GTV हरपल तपाईको हृदयमा।
जब भगवान, ए छोरी जाऊ, तिमीले विवाह गर, कि तिमीले खोज्न पर्यो कि हामीले खोजिदिनु पर्यो भन। तर उषाको उमेर हुर्कदै बढ्दै बढ्दै गइन्, अब तर विवाह गर्न मानिनन्। हेर्नु त, उषाले त भन्छन् अरे पिताजी विवाह गर्दैन। आज बाणासुरले बोलाएर छोरीलाई भन्न लाग्यो, अरे उषा, ए उषा, उषा, कर्लिक्स खोलिदिनु।
ए उषा,
हजुर, आज्ञा होस् पिताश्री।
ए उषा, आओ, आज तिमीहरूलाई म सम्पूर्ण नगर भ्रमण गर्छु।
हजुर
आफ्नो नगरी भ्रमण नगरेको, अवलोकन नगरेको पनि धेरै समय भइसकिसक्यो। आओ
हजुर पिताश्री।
हेर त, यी सम्पूर्ण अगाडि जति पनि बसेका छन् नि, यी सम्पूर्ण हाम्रा प्रजाहरू हुन् र यिनीहरू भनेका हाम्रा दास जस्तै हुन्।
हजुर हजुर पिताश्री।
आओ
उषा ठुली हुँदै गइन्। ल हेर्नु त, अहिलेसम्म विवाह नगरेर बाबालाई चिन्ता लागेछ बाणासुरलाई।
आओ। ए उषा, एउटा कुरा, एउटा तिमीसँग धेरै ठुलो कुरा गर्नु छ आज मैले।
हजुर हजुर, आज्ञा होस् न पिताश्री।
आओ, आफ्नो कक्षामा गएर आनन्दसँग बसेर ती गफगाफहरू गरौँला। हे सेवकहरू, आसन लिएर आओ।
जो आज्ञा महाराज।
पिताश्री आसन ग्रहण गर्नुहोस्।
अवश्य।
अरे उषा,
ए दासी,
आज एकान्तमा छोरीलाई सम्झाएर भन्न लागे बाणासुरले।
ए छोरी, एउटा कुरा, तिम्रो उमेर पनि तिमी विवाहको लायक पनि भइसकेका छौ र म नगर नगरमा जाँदा मेरा इष्टमित्रले पनि, अरू अरू राज्यका राजाहरू पनि, ए बाणासुर, हजुरको पुत्री भने त्यतिकै विवाह नगरी आफ्नो महलमा बसिराखेकी छिन् भन्ने अन्य अन्य केही कुराहरू गर्दै थिए, धेरै कुराहरू काट्दै थिए भने अब तिम्रो उमेर पनि विवाहको भइसकेको छ। ए छोरी, अब तिमीले पनि विवाह गर्नुपर्छ र माता पिताको एउटा चाहना पनि हुन्छ कि एउटा पुत्रीलाई विवाह गरेर कन्यादान गर्ने एउटा चाहना पनि पूर्ण हुन्छ।
पिताश्री, हजुरको चाहना हो पिताश्री, तर मलाई बिहा गर्न पटक्कै मन लाग्दैन। यहाँसम्म कि मलाई केटा मान्छेहरू भने कि पुरुष जाति भने कि मलाई एकदमै घृणा लाग्छ पिताश्री।
त्यसो भनेर कहाँ हुन्छ ए छोरी, स्त्री जातिले एक दिन न एक दिन त आफ्नो गृहलाई छाडेर अर्काको गृहमा जानु नै पर्छ। त्यसो भनेर कहाँ हुन्छ ए छोरी, यदि तिमीले विवाह गरेनौ भने मलाई सम्पूर्ण प्रजाहरूले मलाई के भन्लान्?
पिताश्री, मलाई क्षमा गर्छु, म बिहा गर्न सक्दिनँ। मलाई यहाँसम्म कि मलाई सूर्यनारायणको पनि अनुहार हेर्न मन छैन।
ठिक छ, ठिक छ छोरी, यदि तिम्रो विवाह गर्ने इच्छा छैन, पुरुषको अनुहार हेर्ने इच्छा छैन र हुँदा सूर्यको किरण पनि हेर्न मन छैन भने ठिक छ, तिम्रो इच्छा अनुरूप म एउटा महल खडा गरिदिन्छु जहाँ कुनै पनि पुरुषहरूको छाया पनि हुने छैन, त्यही महलमा तिमी बस्नु।
हुन्छ पिताश्री।
ठिक छ, म लागेँ अहिलेलाई। ए दासी,
आज साथीहरूलाई, जो साथी थिए चित्रलेखा लगायत साथीहरू,
राम्रोसँग ख्याल गर्नु। ए उषा, योसँग चाहिँ अलि बचेर बस्नु नि।
त्यस्तो छैन, ज्ञानी छ पिताश्री।
आफ्ना साथीहरूले सधैँ चित्रलेखा एउटा बाणासुरको मन्त्री कुभाण्डकी एउटी छोरी थिइन्, तिनको नाम थियो चित्रलेखा। र यी चित्रलेखाले जहिले पनि उषालाई अरे उषा तिमी विवाह गर भनेर जहिले पनि कर गरिराख्थिन्। आज चित्रलेखाले विवाहको लागि कर गर्न लागे।
तिमी बिहे गर न।
कस्तो मलाई पनि बिहे गर्नु मन लागेको छ कि आफ्नो लभ परेको 3 वर्ष भइसक्यो बिहे गर्नै पाएको छैन तिमी बिहे नगरेर।
तिमीलाई बिहा गर्नु मन लाग्छ भने गर न त, मलाई कर नगर कि मलाई पटक्कै बिहा गर्नु मन छैन।
अनि तिमी बिहे नगरेर मैले कसरी गर्ने त? मैले पाए जस्तो भएन नि त।
म बिहा गराइदिन्छु नि बरु तिम्रो भोज पनि बरु म आफै खानिदिउँला, तर मलाई चाहिँ कर नगर है। मलाई त पटक्कै यो पुरुष जाति भनेको जस्तै हेर्नै मन लाग्दैन।
हेर हेर, अहिले बेलैमा बिहे गरेन भने पछि बुढी हुन्छौ, गाला चौरी पर्छ, कसैले हेर्दैन कि तिमी त कस्तो नबुझ्ने छ्या।
के गर्नु, मनै लाग्दैन त। अनि के गर्ने होला त मैले?
जब यसरी सूर्यनारायणको पनि दर्शन म गर्दिनँ भनेर एउटा त्यो विशाल भवन बनाइदिएका थिए बाणासुरले आफ्नो छोरीको लागि।
म त
यता चित्रलेखाले धेरै समय कर गरेन्, तिम्रो बिहेमा भोज खाने भनेको, रमाइलो गर्ने भनेको, खै त्यो इच्छा पूर्ण भएन भनेर कर गर्थिन् सधैँ।
खै तिम्रो बिहे खाने इच्छा यो जन्ममा पुरा होला जस्तो लागेन उषा।
तिमीलाई भोज खानु मन छ भने म अहिले खानिदिन्छु, भोज टन्न खाएर बस, तर मलाई बिहा गर्न कर नलगाऊ।
त्यस्तो होइन नि त, विशेष भोज हुन्छ नि त, विशेष भोज हुन्छ नि त बिहे गर्यो भने। मेरो
विशेष अहिले नै दिउँला नि त, के भएर अहिले आएर टन्न फलफुल छँदैछ।
त्यस्तो सबै चाउरी परेको नि फलफुल भोज हुन्छ त।
अब के गर्नु त, यस्तै छ महलमा।
जब एक दिनको यसरी गन्थन मन्थन गर्दै साँझ पर्यो र आराम गर्ने समय जब आइसकेपछि
तिमी त कस्तो के भएको छ।
तिमीहरू नि एकछिन बस्दै गर्छौ कि के गर्छौ ल भन त?
आराम गर्नेलाई
आराम गर्छौ भने आराम गर, म त साह्रै निन्द्रा लाग्यो, म एकछिन सुत्छु ल।
ल छिटो सुत न, आराम गर,
जब यसरी रात्रिको समय भयो, साथीहरू पनि निदाउन लागे।
धेरै चाहिँ नसुत है,
अब के गर्ने कसो गर्ने, मध्यरातमा एक समयको कुरो हो।
सुत्दा सुत्दा मोटी भइसक्यो।
उषाले चाहिँ एउटा भगवान श्रीकृष्णको नाति जसको नाम थियो अनिरुद्ध, उनको सपना देखिन्। सपना देखेपछि त्यही पुरुषसँग आलिङ्गन गरेको, रमाइलो गरेको, विवाह गरेको, अत्यन्तै सुन्दर युवकसँग दिन बिताएको कल्पना उनलाई सपनामा त्यस्तो एउटा पुरुषको चित्र आएछ उनलाई। ल हेर्नु त। र बिहान जब रात बिहानी नहुँदै मध्यरात पश्चात उनले जब सपनाबाट एक्कासी झसङ्ग भइन् त आफूले वरपरको त्यो सपनाको राजा युवक छैन भए।
के भयो? तिमीलाई पनि छल्यो कि क्या हो?
होइन चित्रलेखा, मैले तिमीलाई कसरी भन्नु, मैले के देखेँ सपनामा?
के देख्यो? के बिरालो त देखेन नि।
बिरालो होइन क्या, मैले नि कस्तो सुन्दर युवक देखेँ नि।
हेर हेर, लाज पच्यो कि तिमी त कस्तो मातेकी छ्या। अघि हिजोसम्म चाहिँ बिहे गर्दैन गर्दैन अरे, मलाई भोज खान मन लाग्यो भन्दा नि बिहे गर्दैन अरे, अहिले चाहिँ सुन्दर पुरुष देखेँ कि कस्तो लाज पच्यो कि के तिमी त।
सपनामा देखेपछि के गर्नु त, मैले आफैले जबरजस्ती लिएर आएको हो र?
भइहाल्यो नि त, अब सपना देख्यो छोडिदेऊ न, भइहाल्यो नि,
होइन क्या, म छोड्नै सक्दिनँ।
छोड्नै सक्दैन अरे।
थाहा छ, सुन न, है नि त्यो पुरुष कस्तो राम्रो क्या है।
हे भगवान्, यस्तो नि हुन्छ त?
अनि थाहा छ, मैले त सपनामै त्यो पुरुषसँग प्रेम गरेँ नि।
ल सपनाको प्रेम पनि साँचो हुन्छ त?
मलाई थाहा छैन, मलाई जसरी भए पनि त्यो पुरुष चाहिन्छ।
ल अब चिनेको छैन जानेको छैन भने कहाँबाट ल्याइदिनु तिमीलाई?
कस्तो राम्रो थियो।
आफै खोज जाऊ।
अँ है,
नाम सोधेनौ, यसो फेसबुकमा सर्च गरे भए हुन्थ्यो नि त।
फेसबुकमा होइन, साँच्ची तिमीलाई त चित्र बनाउन आउँछ नि है।
मलाई आउँदैन, मैले बिर्सिसकेँ।
कुटिदिन्छु अनि
आफ्नै बोयफ्रेन्डको त चित्र बनाउन सकेको छैन।
अरू कुरो थाहा छैन। ल कुरोको चित्र बनाऊ,
कस्तो तिमी त छ्या।
यी चित्रलेखामा एउटा क्षमता के थियो भने अर्काले सपनामा देखेको व्यक्तिलाई पनि नहेरिकन चित्र बनाउन सक्ने यति क्षमता चित्रलेखासँग थियो।
चित्र बनाऊ। तिमी यहाँ बस न, तिमी यहाँ बस न।
राजकुमारी चिन्ता नगर, म चित्र बनाउँदै जान्छु,
पेन फेरि कहाँ हराएछ? हत्तेरिका, यही बेलामा हराउने।
तिमीले सपनामा देखेको पुरुषलाई चिन्नु, म उसलाई जहाँबाट भए पनि तिम्रो अगाडि ल्याइदिनेछु।
कस्तो थियो नाक कस्तो थियो?
यति भनेर चित्रलेखाले चित्र कोर्न लागिन्। जब उनले बलरामको कृष्णका दाजुको चित्र बनाइन्, अह मिलेन।
यो हो त
अह, अलिकति नाक मिलेन कि, नाक लामो बनाऊ न।
भगवान श्रीकृष्णको चित्र बनाइन्।
नाक अझै लामो थियो।
श्रीकृष्णको चित्र बनाउँदा पनि मिलेन। प्रद्युम्नको चित्र बनाइन्, त्यो पनि मिलेन।
यो हो त।
अलि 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 मिल्न खोजेको थियो।
अलिअलि मात्रै। यो आँखा अझै मिलेन कि, आँखा अझै यस्तो बनाऊ न।
पक्का है, म ढाका टोपी लगाएको चट्ट बनाइदिन्छु है।
र त्यसरी गएर त्यसपछि भगवान श्रीकृष्णका नाति, उनी भगवानका प्रभु परमात्मा नाति अनिरुद्धको चित्र बनाइन् त तब उषाले लजाउन पो लागिन्।
यही हो, हेर मोरी मस्के कि तँलाई हैजाले बिर्से कि।
सपनामा देखेको केटालाई फोटो बनाउन लाएर भूकम्पले बिर्सेँ कि।
आहा, कस्तो राम्रो, यही त हो नि मैले सपनामा देखेको पुरुष,
यही हो,
यही त हो नि, कस्तो राम्रो। आहा,
यो को हो तिमीलाई थाहा छ?
अह, को यो
यो त भगवान द्वारिकाधीशको नाति अनिरुद्ध हो नि।
हो र?
अनि
जो भए पनि मलाई लिएर आइदेऊ न,
म कहाँबाट ल्याइदिनु भने मेरो खल्तीमा छ र तिमीलाई झिकेर दिनलाई
खोजेर भए पनि ल्याइदेऊ मलाई, जसरी भए पनि चाहियो मलाई, खोजेर ल्याइदेऊ न।
म त सक्दिनँ।
म बरु तिमीलाई मैले लगाएको सबै गहना दिन्छु, तिम्रो बिहा पनि गरिदिन्छु बरु एकजना राम्रो।
चाहिएन मलाई गहना पर्दैन, हाम्रो आफ्नै लभ परेको छ,
जाऊ न, जाऊ न, खोजेर ल्याइदेऊ न।
मेरो त छ इटहरीतिर छ मेरो त,
हाम्रो आफ्नै लभ परेको छ। विदेश गएर आइसक्यो, आफूलाई काठमाडौँ ल्याउन हतार भएछ।
जा जा जा, हामी गइ त्यहीँ त्यहीँ लभ पर्छ हो।
म त भोलि बिहानै हिँड्ने हो।
जसरी भए पनि खोजेर ल्याइदेऊ है,
जब यसरी चित्रलेखा,
तर त्यसको आँखा नबिगार है। यसरी
जब चित्रलेखा मध्यरातमा गइन्, जब यसरी द्वारिकामा सुतिरहेका अनि अनिरुद्धलाई यसरी मेरो यो सपनाको राजा देखिया छ भन्दै सोध्न लागिन् उनले।
देखेको छ, देखेको छ, कस्तो राम्रो छ है,
गाउँ गाउँमा आफ्नो बाडासुरलाई थाहा नदिकन यस्तो गर्न लागिन्।
हो जस्तै लाग्यो है।
जब जब
देखेको छ,
कुन चाहिँलाई, वल्लोलाई कि पल्लोलाई?
ढाका टोपी लाउँदा त त्यस्तै त्यस्तै छ।
जब यसरी द्वारिकामा शयन गरिरहेका यसरी अनिरुद्धलाई पलङबाटै उठाएर
सत्राजितसँग मणि मागेका थिए, सत्राजितले दिएनन्। आज नदिएपछि प्रसेन जब त्यही मणि धारण गरेर जङ्गलमा गएका थिए, त्यो मणिको लागि आज प्रसेनलाई मारेर कृष्णले, द्वारकाधीशले आज त्यो मणि हरेर लिएर गएछन्, मणि चोरेर लिएर गएछन्। त्यो कृष्ण त्यो चोर भनेर झुटै कलङ्क आज भगवानलाई लाग्यो। भोले हरिहर भगवानको आज झुटा कलङ्क आज भगवानलाई लाग्यो। यो कुरा आज एक कान दुई कान मैदान हुँदा हुँदै भगवानको कानसम्म पनि पुग्यो कि मलाई आज झुटो कलङ्क लागेको छ। अरू कसैले कहाँ गयो मणि, कसैले चोरे कहाँ पुग्यो थाहा छैन, तर आज भगवानको लागि त झुटै कलङ्क लागेपछि यो कलङ्कलाई मैले निवारण गर्नुपर्छ, मैले मेटाउनुपर्छ भनेर आज भगवान लडिरहेका छन्। त्योभन्दा त्यहाँ मणि छैन, अरू कोही जीव जन्तु अरू केही पनि छैन त्यहाँ। आज भगवान त्यसपछि त्यो मणि अब कहाँ गयो त भनेर अगाडि हेर्दै हुनुहुन्थ्यो। अगाडि हेर्दाखेरि बाघको पाइलाहरू देख्नुभयो अनि त्यो बाघको पाइलाहरूले पछ्याउँदै पछ्याउँदै फेरि अगाडिसम्म पुग्नुभयो। अगाडि जाँदाखेरि त त्यहाँ अत्यन्त भयानक युद्ध भएको जस्तो ठाउँ, सबै त्यहाँका रुखहरू बिरुवाहरू सबै लटरम्म परेका, लडेका, सबै लछार पछार भएका। अनि उतातिर हेर्दा त्यो बाघको त्यो मृत त्यो लास त्यहाँ पल्टिरहेको रहेछ, मणि छैन अझै पनि। फेरि अगाडि हेर्दै जाँदाखेरि भालुका पाइलाहरू त्यहाँ देखिए। अनि त्यो भालुको पाइला खोज्दै त्यसकै पाइलाको पछ्याउँदै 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 जाँदाखेरि एउटा घना एउटा अत्यन्त ठुलो कीर्तन गर्नु श्री रामको। जय हो। सबैले दुई हात माथि गरेर ताली बजाउँदै आफ्ना आफ्ना माता पितालाई सम्मानको लागि
कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। जय हो।
आहा ल आमाहरू
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु।
देवीराम पोखरेल, सद्य खिमा कार्की, लेखबहादुर कार्की,
गुरुदेव, जसले यो गुरुदेव क्षमा चाहन्छु, जसले यो रसिद कटाउनु भएको थियो उहाँ एकजना आइदिनु होला त मञ्चमा, फेरि नाम लेखाउनु भएकोलाई नपुग्ला। टिक लगाउनु पर्ने जसले लिनुभयो
त्यसै गरी खुमबहादुर पल्ली, सुशीला पुन र कमला चुदाली लिएकाको नाम टिक लगाउनु होला।
दाजुले यहाँ विशेष यो व्यवस्था मिलाउनु हुनेछ।
यो पूजा कोठीमा अथवा सुत्ने सिरानीको माथिपट्टि
ठिक बहादुर घिमिरेको लागि रुम्खा दहको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मान। उहाँलाई हार्दिक सम्मान सहित समितिका महानुभावहरू उहाँलाई मञ्चमा ल्याइदिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
त्यो जसले नाम लेखाउनु भएको थियो पहिला नाम लेखाएको मात्र
र थम्मन बहादुर घिमिरे, श्रीमती गायत्री घिमिरे र पूर्व प्राध्यापक पूर्व विद्यार्थी छोरा गोकर्ण घिमिरे, एकपल्ट विशेष सम्मान बाबा आमा थम्मन बहादुर घिमिरे, श्रीमती गायत्री घिमिरे आमा, छोरा रामबहादुर घिमिरे, छोरा गोकर्ण घिमिरेलाई विशेष स्वागत छ। ल एकपल्ट जोरदार ताली सम्मान। दाजुलाई म राम्रोसँग चिन्छु। एकपल्ट विशेष सम्मान जसले यो भवनको पनि उहाँले इन्जिनियरिङ गर्नुभएको थियो, जो सामुदायिक विद्युतीकरण नेपालका कार्यकारी निर्देशक र वास्तवमा गर्वको विषय के हो भने आज यो मुलुक लोड सेडिङ मुक्त बनाउनको लागि उहाँको ठुलो भूमिका छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। उहाँलाई विशेष दोसल्ला सहित सम्मान प्रदान गर्नको लागि म महाराज श्री सद्य रामबहादुर घिमिरेज्यूलाई दोसल्ला सहित विशेष सम्मान गरिदिनको लागि उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। प्रेम बाबु, विशेष हाम्रो विद्युत सामुदायिक विद्युतीकरण नेपालका कार्यकारी निर्देशकज्यूको आगमन भएको छ, उहाँलाई दोसल्ला सहित सम्मान गर्नको लागि म आग्रह गर्न चाहन्छु। महाराज श्री विशेष उहाँलाई सम्मान र अत्यन्त यो क्षेत्रको लागि एउटा अतुलनीय व्यक्तित्व, यति ठुलो कर्म गर्नुभएको छ, यति ठुलो साथ दिनुभएको छ, एकपल्ट उहाँको लागि जोरदार तालीले सम्मान। र आज विशिष्ट घोषणा पनि हुनेछ यो परिवारबाट। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। यहाँलाई विशिष्ट अतिथिको रूपमा उहाँलाई ब्याच पनि प्रदान गर्नको लागि सुशीला दिदी म विशेष अनुरोध गर्न चाहन्छु। 50 जनाको नाम छ, 50 जना सकियो।
सबैले पाउनुभयो?
कोही आइपुग्नु भएको छैन, उहाँहरूले पनि पाउनुहुन्छ जसले त्यहाँ पैसा दिनुभएको छ।
ल जसको नाम आएको छैन एकचोटि नाम दिनु होला, कतिवटा बाँकी रह्यो। ल गुरुदेवले अगाडि बढाउनु हुनेछ।
बोले भक्तवत्सल भगवान को जय जय। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
सबैले हात माथि गरौँ त एकपल्ट, सबैले ताली बजाउने। 1 2 3 4।
कुलराज बुवा आउनुभयो,
यति बेला हाम्रो बीचमा यसै यज्ञ आर्थिक उपसमितिका संयोजक, विद्यालय पूर्व व्यवस्थापन समितिका अध्यक्ष, शिक्षा प्रेमी, समाजसेवी, बुद्धिजीवी, 71 वर्षको उमेरमा पनि यति ऊर्जावान भएर कर्म गरिराख्नु भएको छ मेरो आदरणीय बुवा।
जय होस्,
हामी सबैलाई गर्व राख्छ। कुलराज कणेल परिवारको आगमन छ, एकपल्ट जोरदार तालीले सम्मानको लागि आग्रह गर्छु।
जय होस्। तालीले सबैले जोरदार सम्मानको लागि एकचोटि सम्मान गरौँ, त्यसपछि उहाँहरूको नृत्य हेर्नुहोस्, त्यसपछि अर्को परिवार पनि आइरहनु भएको छ। गुरुदेव
र सँगसँगै यो बीचमा श्रद्धेय नर्मदा पुवारे परिवार, गुल्मी दरबार गाउँपालिका 4 गुल्मी, स्वर्गीय टोप बहादुर तथा स्वर्गीय फुलकुमारी कुवारेको पुण्य स्मृतिमा वैकुण्ठवासको कामना गर्दै श्रद्धेय नर्मदा पुवारे छोराहरू राजन, श्याम, छोरीहरू सरिता, राणा, यसै गरी नातिहरू विशाल, स्पर्श, साहिल, नातिनीहरू सन्ध्या, सामना, पनाती समीप, ज्वाइँहरू विक्रम राणा, समीर ढेङ्गा लगायत सम्पूर्ण परिवारबाट 51,155 प्रदान भएको छ। जोरदार ताली सम्मान श्रद्धा यो परिवारलाई सम्मान प्रदान गर्नको लागि आग्रह गर्न चाहन्छु।
आउनु दिदी, आमा आउनु। ल सम्मान
र विशेष सम्मान म आर्थिक समितिको संयोजकज्यू एकचोटि अगाडि आइदिनु होला। उहाँका छोरा इन्डियन आर्मीको हल्दर साहब भइसक्नु भएको छ, यसलाई पनि म अगाडि पुत्र रत्न पनि अगाडि आउनु, बाबु छोरी अगाडि बढ्नु। वास्तवमा उचाइ पनि विशिष्ट छ, कर्म पनि विशिष्ट, कार्य पनि विशिष्ट। छोराहरू म विशेष जोड्न चाहन्छु श्रद्धेय विष्णु कणेल, विष्णु कणेल जो इन्डियन आर्मीमा अहिले कार्यरत हुनुहुन्छ, हरि कणेल, नीलकण्ठ कणेल, बुहारी माया कणेल, सरस्वती कणेल, सुषमा कणेल, नाति नातिना प्रतीक, पूजन, निशान्त, पूजा, इन्दिरा खनाल र यसै गरी स्वर्गीय पिता भेषराज कणेल, माता मानकुमारी कणेल र बुहारी भीमा कणेलको पुण्य स्मृतिमा अत्यन्त श्रद्धाका साथ कर्म क्रियाशील भएर काम गर्नुभएको छ। उहाँको अतुलनीय योगदान छ। उहाँको विशेष योगदान पैसामा भन्दा पनि कर्ममा बढी क्रियाशीलता देखाउनु भएको छ। एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्न चाहन्छु। दान रहरले हुन्छ, करले हुँदैन, श्रद्धाले हुन्छ, भावले हुन्छ, मस्तिष्कले हुन्छ। यो परिवारले रु 51,979 प्रदान गर्नुभएको छ। म ससम्मान सम्मान प्रदान गर्नको लागि आग्रह गर्न चाहन्छु। ध्रुवजी एकचोटि यता आइदिनु होला। विशेष सम्मान छ। मलाई विश्वास छ बुवा, यो मलाई के थाहा छ भने यो भोलिसम्म, भोलि मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, यसमा अगाडि एक थप्नुपर्छ, अरू त के भनौँ र, यसमा एक थप्ने गरी उहाँले विशेष यो कर्म गर्नुहुनेछ।
ल बुवा 20 मिनट ल। र धेरै धेरै आभार आदरणीय कुलराज बुवाको यति ठुलो योगदान छ। सुरुवातदेखि नै म कहिले सप्तरी, कहिले गुल्मी, कहिले तनहुँमा हुन्थेँ। आदरणीय बाबाले मलाई फोन गर्नुहुन्थ्यो, यहाँको महायज्ञको बारेमा बारम्बार जानकारी गराइराख्नुहुन्थ्यो। आर्थिक समितिका संयोजक आदरणीय कुलराज कणेल बुवा, कणेल परिवार धेरै धेरै आभार, धेरै सम्मान छ। हाम्रो इच्छा त एउटा विद्यालयको कक्षा कोठाको भवनको कक्षा कोठाको नाम राख्ने इच्छा थियो, अब पक्कै पनि भविष्यमा त्यो पुरा होला। धेरै धेरै आभार आदरणीय बाबाको माया प्रेम सद्भाव हामी पाइराखौँ, यहाँको आशीर्वाद, यहाँको कृपा, यहाँको माया सदा पाइराखौँ। यस्ता समाजसेवीहरू हामीले पाएका छौँ। कणेल परिवारको धेरै धेरै सम्मान, जोरदार तालीले सम्मान गरौँ। एकपल्ट ल नाचौँ त।
बुवा नाचेर जानुहुन्छ, किनकि यो जीवन असल कर्मको लागि साँच्नुपर्छ, यो जीवन असल कर्मको लागि साँच्नुपर्छ, राम्रा राम्रा काम गर्नको लागि बुवा 100 वर्षभन्दा माथि बाँच्नुपर्छ।
जय राम
एकपल्ट जोरदार ताली छ। जय होस्।
जय राम चरी मधुवन भरी
कृष्णजीको सम्झना मनभरि, चरी मधुवन भरि
सम्झना मन भरी।
कृष्णजीको सम्झना मनभरि, चरी मधुवनभरि भक्तजनको सम्झना मनभरि।
आहा आहा।
चरी मधुवनभरि दानदाताको सम्झना मनभरि, चरी मधुवनभरि दानदाताको सम्झना मनभरि, अरे दानदाताको सम्झना मनभरि, अरे दानदाताको सम्झना मनभरि।
श्री राधाकृष्ण भगवानको
सँगसँगै यो बीचमा गुल्मी जिल्ला गुल्मी दरबार गाउँ गर्नुभएको छ।
बुवा मञ्चमा आएर बस्नु होला।
सम्मानको लागि म विशेष आग्रह गर्दै पुनः कथा प्रसङ्ग अगाडि जोडिदिनका लागि म श्रद्धेय उपवाचक गुरुदेव र हाम्रो भाइले भजनको किताब लिएर आइराख्नु भएको छ।
जय राम।
यहाँहरूले सम्झनाको लागि पनि जीवन उपयोगी कुराहरू त्यहाँ जोडिएका छन्, यहाँहरूले लिनु होला, पछि पछि भेटघाट नै भइरहन्छ। विशेष सम्मान।
राम्रो देखिन्छ, साँच्चै सबैजना नाचेको राम्रो देखिन्छ।
नाचो नाचो जय हो।
हरे आज छ त यो जिन्दा खपराको भोलि खपराको, सधैँ हामीलाई चिन्ता हुन्छ आफआफ्नै घरको, आफआफ्नै घरको। भगवानको नाम त सधैँ दिलमा लेखिन्छ, भजन गाउँदा छमा छमी नाचिदेऊ न भक्त हो, सबैजना नाचेको राम्रो देखिन्छ। भजन गाउँदा छमा छमी नाचिदेऊ न भक्त हो, सबैजना नाचेको राम्रो देखिन्छ, सबैजना नाचेको राम्रो देखिन्छ। हरे हरे सबैजना नाचेको राम्रो देखिन्छ।
श्री राधाकृष्ण भगवानको, दानवीर दाताज्यूहरूको, श्री सुङ्गा धामको, रुरुक्षेत्र धामको, ऋषिकेश भगवानको,
जय हो, जय हो, जय जय हो।
जय हो,
कालीगण्डकी मैयाको, मौला कालिका मैयाको, सुप्पा देउराली मैयाको, यहाँका सम्पूर्ण शक्तिपीठहरूको।
जय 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 हो।
अब हामी छोटो भजनबाट
लायो राधा रानी कृष्णजीले मोहनी,
नाचो है, जो भजनमा नाच्यो,
100 वर्ष बाँच्यो,
जो नाचेन
60 वर्ष पनि बाँच्दैन। ल
लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, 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 मोहनी हरे हरे मोहनी रस भरिएर बज्यो बंसी बाजा, मोहनी रस भरिएर
किनारा प्रेम भाइ।
भरिएर
बज्यो बंसी बाजा, गोपिनीले घेरो लाई कृष्णजीलाई आज, कृष्णजीले मोहनी लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी।
जय होस्। सबैजना नाचो है, जय हो।
नाचो नाचो। लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, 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 मोहनी हरे हरे। बर्साना की राधा पनि कृष्ण भेट्नलाई
सबैजना उठेर नाचौँ है एकचोटि, जय होस्।
लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, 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 मोहनी हरे।
श्री राधाकृष्ण भगवानको, साम्ब सदा भोले भगवानको।
जय हो, जय जय।
ल अझै नाच्नुहुन्छ। ल बुवा, कडेल बुवा, साह्रै राम्रो नाच छ हाम्रो कुलराज बुवाको। जय होस् कडेल परिवार, जय होस्। एउटा कोठा बन्ने जस्तो नाच छ। जय बुवाको नाममा। महादेवलाई भन्न लाग्यो। 1000 हातको हुने बित्तिकै त्यसले ती सबै हात उचालेर भगवानसँग भन्छ, अरे शिवजी, अब मसँग लड्नेवाला यो ब्रह्माण्डमा कोही छैन, मेरा हात युद्ध गर्नको लागि चिलाउन लागे, हजुरले नै मसँग युद्ध गरेर मेरो इच्छा पुरा गरिदिनुहोस्। ल हेर्नु त, जसले 1000 हातवाला बनाइदिएका थिए मेरो हात चिलाउन लाग्यो, भगवान हजुरसँग लड्छु पो भन्छ है। त्यही भएर यो कलियुगमा गुण गर्यो भने बैगुण गर्छन् र कि मान्छेले, त्यही भएर बैगुनीलाई कहिले गुण गर्न हुँदैन रे। ऊ जसलाई 1000 हातवाला बनाइदिनु भगवान्ले, उसैले त तपाईँसँग लड्छु म भनेर न्यु खोज्न लाग्यो भगवान्सँग। त्यस्ता मान्छे हुनेछन् रे कलियुगमा। त्यही भएर बैगुनी मान्छे कहिले पनि त्यसलाई गुणी बनाउन सकेन। यतिखेर हामी बिच जानवीरहरू आइरहनु भएको छ, ल्याइदिइहाल्नु होला, प्रवेश गराइदिइहाल्नु त ल, हाम्रो झाँकी सुरु हुँदैछ, तसर्थ त्यो नाम लिस्ट ल्याइदिइहाल्नु होला। उहाँलाई फेरि धेरै बेर कुर्न पर्यो भने पनि अप्ठ्यारो, दानवीरहरू आउनु ल।
पञ्चकन्याका साथ बाजा गाजाका साथ नगर परिक्रमा हुँदै गाउँ गाउँमा अहिले रामनामी भरिएको छ, मालाले भरिएको छ, रवि र अबिरले साँच्चीकै रङ्गिएको छ। अहिले गुल्मी दरबार गाउँपालिका गुल्मी जता हेऱ्यो मालै माला, जता हेऱ्यो रामनामी रामनामी, अबिरै अबिर, गाउँ गाउँमा बाजाहरू बजेका छन्। ल है, कस कसो घरमा बाजा बजाउन बाँकी छ भन्नुहोला, भोलिबाट फेरि नपाइएला नि पालो। अझै 30 जना ल्याउन बाँकी छ भन्दै हुनुहुन्छ संयोजकज्यू, बल्ल 7 जना आइपुग्नु भयो अरे, अब अझै 30 जना बाँकी हुनुहुन्छ। यतिखेर हामी बीच दानवीरहरूको धनको वर्षा भइरहेको छ अहिले रुम्खा दह माविमा। बाणासुर आत्तिसक्यो लड्नको लागि। जय राम। सबै होस्।
यही प्रसङ्ग सहित यति बेला यज्ञ सम्पादन समितिका सहसंयोजक पूर्व प्रमुख प्रशासकीय अधिकृत श्रद्धेयका पुण्य श्रद्धेय फर्श बहादुर कार्की परिवारको आगमन छ। एकपल्ट जोरदार तालीले सम्मानको लागि आग्रह गर्न चाहन्छु। नाति नातिनीहरू एलिना, प्रन्जिता, यसै गरी पवित्रा कार्की छोरी, यसै गरी ज्ञानबहादुर महतारा ज्वाइँ, यसै गरी श्रद्धेय सुप्रज्ञा, सुप्रिम महतारा लगायत सम्पूर्ण परिवार, विशेष गरी स्वर्गीय पिता बमबहादुर कार्की, माता ललिता कार्की, मनकुमारी कार्कीको स्मृतिमा वैकुण्ठवासमा विशेष सम्मान र श्रद्धा र सँगसँगै दीपक डम्बरपाल परिवारलाई हामी स्वागत गर्दैछौँ। गुल्मी दरबार 4, पत्नी अस्मिता, छोरी आरसीमा, भाउजू टिका, स्वर्गीय पिता दुलसिंह डम्बरपाल, स्वर्गीय दाजु होमबहादुर डम्बरपाल, स्वर्गीय आमा नुना डम्बरपालको पुण्य स्मृतिमा दीपक डम्बरपाल, यसै गरी अस्मिता डम्बरपाल लगायत परिवारले रु 55,500 परिवारलाई हामी स्वागत गर्दैछौँ।
मायाको चिन्ह ल्याउ ल, स्ट्यान्डवाला माया
यो बीचमा गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बलिथुम स्थायी निवासी नेकपाका जिल्ला स्तरीय नेता सामाजिक व्यक्तित्व पुनाराम गेवालीज्यूलाई म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। जोरदार तालीले सम्मान।
ल। 1,19,999, 1,51,000 हुन्छ कि जस्तो छ यो।
गन्दिम भो, जसले जति दान दिन्छ त्यो तपाईँ हामीले गन्दिम भो। हर्ष दाजु लानु के नै पो छ र त्यसलाई 1,51,111 भनिदिउँ भो, केही जान्छ
40,000को कुरा आयो।
भनिदिउँ भो, त्यसलाई केही छैन। भाउजूले पनि सहमति जनाउनु भएको छ। यो क्षेत्रमा यहाँको यति ठुलो योगदान छ, यति ठुलो भूमिका छ, यति ठुलो क्रियाशीलता छ, यति ठुलो सक्रियता छ, जसले यो गाउँ यो क्षेत्रको लागि अतुलनीय योगदान पुर्याउनु भएको छ। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्न चाहन्छु।
जय राधे। फर्श बहादुर कार्की, कार्की परिवार धेरै धेरै आभार सम्मान। र एउटा फोटो, परिवारको सबै फोटो लिनु एकसाथमा।
नाचेर नाचेर मात्र
यहाँहरूको सबैको जो जो मञ्चमा आएर सम्मानित हुनुभएको छ यो इतिहासमा यहाँहरूलाई सधैँ सम्झना भइराख्नेछ। फोटोहरू लिन नछुटाउनु होला, यहाँहरूले घरमा पछि सजाएर राख्न सक्नुहुन्छ।
सँगसँगै तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 निवासी राधा देवी गेवालीले स्वर्गीय पति बलराम गेवालीको स्मृतिमा रु 5055। यसै गरी गुल्मी दरबार गाउँपालिका 4 बन्द्र खुट्टा निवासी स्थायी निवासी स्वर्गीय हर्षबहादुर कार्की र आमा तिलोत्तमा कार्कीको सम्मानमा छोराहरू मधु कार्की, कमल कार्कीबाट रु 22,225 प्रदान भएको छ। एकपल्ट जोरदार ताली सम्मान बुहारी पूजा कार्की, तिलोत्तमा कार्कीलाई यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आग्रह गर्न चाहन्छु। र थुप्रै व्यक्तित्वहरूले जिन्सी सामग्री पनि प्रदान गर्नुभएको छ। हामी केही बेरपछि जिन्सी सामग्री प्रदान गर्ने दाताहरूलाई सम्मान गर्नेछौँ। अब क्रममा हाम्रो कार्की परिवारलाई दुई टुक्का भजनसँगै नचाइदिनका लागि म कलाकार मित्रलाई अनुरोध गर्न चाहन्छु।
सबैले ताली बजाउनु होला, हात माथि गरेर। जय हो। है बोल बोल राम नबोलेर काम छैन, स्वर्ग जाने ठाउँ छैन। बोल बोल राम नबोलेर काम छैन, स्वर्ग जाने ठाउँ छैन। हे भगवान बोल बोल राम नबोलेर काम छैन, स्वर्ग जाने ठाउँ छैन। बोल बोल राम नबोलेर काम छैन, स्वर्ग जाने ठाउँ छैन। बोल बोल राम नबोलेर काम छैन, स्वर्ग जाने ठाउँ छैन। बोल बोल राम नबोलेर काम छैन, स्वर्ग जाने ठाउँ छैन।
छैन है।
जय राधे। मायाको चिन्ह ल्याइदिनुलाई तुरुन्तै महाको उपहार
पूर्व विद्यार्थी बाबा थम्मन बहादुर घिमिरे, श्रीमती गायत्री घिमिरे परिवारबाट।
फर्स अङ्कल
अगाडि दाजु एकछिन अगाडि आउनुहोस् मेरो दाइ, हिजो परिचित गराउनुपर्छ। श्रद्धाका साथ श्रद्धेय इन्जिनियर साहब रामबहादुर घिमिरेबाट रु 1,11,111 एकपटक वीरवासको ताली तल होइन, दुई हात माथि उचाले उचाले सम्मान लिएर आदरणीय भाइ श्रद्धेय गोकर्ण घिमिरे, गोकर्ण घिमिरे दाजुलाई एकचोटि दुवै दाजुले हात दुवैलाई यो विशेष सम्मान। र
सबैले जय हो। आहा, जय राधे।
सँगै दाजुले सुरुमा 51,000 भन्नुभएको थियो। मैले नजिकबाट, एकदमै नजिकबाट चिन्छु दुवैजनालाई, राम्रो सम्बन्ध हो पहिलेदेखिको, र अत्यन्त श्रद्धाका साथ मन पुलकित गराएर रु 1,11,111 प्रदान गर्नुभएको छ। दाजुभाइ श्रद्धेय रामबहादुर घिमिरे, गोकर्ण घिमिरे, यसै गरी बाबा थम्मन बहादुर घिमिरे, श्रीमती गायत्री घिमिरेलाई एउटा जोरदार तालले सम्मानको लागि आग्रह गर्न चाहन्छु। सृजना घिमिरे, धनकुमारी थापा बहिनी विशेष सम्मान, श्रद्धा छ परिवारलाई विशेष सम्मान 51,000 र श्रद्धाका साथ मन पुलकित गराएर 1,11,111। एकपल्ट रुम्खा दहको ताली तल होइन, दुई हात माथि उचाले उचाले। एउटा मोटरसाइकलको चाबी भेटिएको छ, यदि कसैको हराएको भने हिमाल रेमिट यो चाबी छ, कसैको हो भने कृपया सम्पर्क राख्नु होला। र श्रद्धेय कृष्ण कार्की दिदी लक्ष्मी कार्की स्मृतिमा 2155 र हाम्रो श्रद्धेय घिमिरे परिवारले एउटा भजनसँग नचाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय रामबहादुर घिमिरे, गोकर्ण घिमिरे, गायत्री घिमिरे, थम्मन बहादुर घिमिरे परिवार विशेष सम्मान एउटा भजनको लागि म अनुरोध गर्न चाहन्छु। गोकर्ण दाजु पूर्व प्राध्यापक, पूर्व विद्यार्थी, हाम्रो इन्जिनियर साहब रामबहादुर घिमिरे, बाबा थम्मन बहादुर घिमिरे, गायत्री घिमिरे सम्पूर्ण परिवारलाई विशेष सम्मान र श्रद्धा व्यक्त गर्दै र समितिको महानुभावहरू 1,11,111 को सम्मान पत्र तुरुन्त बनाएर ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हेड सर जानुभयो, हेड सर तुरुन्त मञ्चमा आइदिनु होला, म विशेष अनुरोध गर्न चाहन्छु। 1,11,111 विशेष सम्मान श्रद्धा।
ल बस्नु बाबा, थमन बुवा बस्दै गर्नु अथवा नाच्नु त एउटा भजनमा नाचो त ल, सबै नाचो ल, नाचो
दिपा घिमिरेलाई पनि जोरदार ताली सम्मान।
ल सबै नाचौँ ल हजुर, नाचौँ नाचौँ।
ल है नाचौँ है ल।
सृजना घिमिरे, धनकुमारी थापा मञ्चमा आइदिनु होला।
नारायण नारायण भज परनी, यो जीवन मरेपछि भन्छ खरानी।
एकचोटि ल नाचो त ल।
नारायण नारायण भज परनी, यो जीवन मरेपछि भन्छ खरानी।
पम्फा घिमिरेलाई पनि विशेष सम्मान।
नारायण नारायण भज परनी, यो जीवन मरेपछि भन्छ खरानी। नारायण नारायण भज परनी, यो जीवन मरेपछि भन्छ खरानी। नारायण नारायण भज परनी, यो जीवन मरेपछि भन्छ खरानी। अरे यो जीवन मरेपछि भन्छ खरानी। अरे यो जीवन मरेपछि भन्छ खरानी।
श्री राधाकृष्ण भगवानको परीक्षित एक दिनको कुरो हो, बस्नु होला एकैछिन बस्नु। परीक्षित बाणासुरको एउटी छोरी थिइन् जसको नाम थियो उषा। हेर्नु त, उनले एक दिनको कुरो हो, उषा हुर्कदै बढ्दै बढ्दै गइन्। तर यिनमा के थियो भन्दा बाणासुरले ए छोरी ए उषा, तिमीले विवाह गर, विवाह गर्ने उमेर पनि बितेर गइसक्यो। मेरी कन्या सबै बाणासुरले म प्रजाको ठाउँमा गाउँ गाउँमा जाँदाखेरि तिम्रो छोरीको
सोलो डोलो नै छ नि पुरै।
जब यसरी सुतिरहेका अनिरुद्धलाई लिएर धराप थियो।
उठाउनु पर्यो भने क्रेन नै चाहिन्छ। आफूले यहाँ कति दुःख गरी गरी ल्याइदिएछु, यत्रो ट्रक नै बोक्नु पर्ने मान्छेले।
यहाँ बसौँ, यहाँ बसौँ।
अनिरुद्ध निदाइरहेका थिए।
सुतिरहेको रहेछ। तिमी यो समात त,
ल अब म चाहिँ गएँ है, म कबाबमा खै के के बन्नु भन्थेँ, कबाबमा हड्डी बन्दिनँ म त लागेँ बाटो।
आज चित्रलेखा कुरो बुझेर
अब
म तिमीलाई भोलि भोज खान दिन्छु कि जाउँ न।
खाँदिनँ परेको छैन अब तिमीले मात्रै खाऊ।
आज चित्रलेखाले साथीलाई ल्याइदिएर उनी छोडिदिन्। आज भगवान जब समय व्यतीत हुँदै गयो, आज उषाले मनको राजा पाइसकेपछि जब अनिरुद्धलाई थाहा थिएन बिचरा, बोलाउँछिन्, मन्द मुस्कान दिन्छन्, मिठो स्वरमा बोलाउँछिन्। तर अनिरुद्ध जब बिहानको समय हुन लाग्यो,
अनु, मेरो अनु, ए अनु, उठ्यौ न, कति सुतिरहेको होला।
बिहानको समय भयो।
अनु उठ्यौ तिमी?
अरे
ओहो दिदी,
म दिदी होइन क्या,
फुपू,
म फुपू पनि होइन।
काकी,
सबै नामले बोलाउँदा फेरि आमा पनि भनौला नि।
आमा त अलि भन्दैन, काकी दिदी फुपू को? अनि म यहाँ कसरी आएँ?
मैले लिन पठाएको
म अब म कहाँ छु?
मेरो घरमा, मेरो कोठामा, मेरो कोठामा।
मेरो घरमा। अनि यो घर चाहिँ कहाँ छ नि? अनि यो कोठा चाहिँ कहाँ छ?
यो के त?
अनि यो कुन ठाउँ?
म तपाईँलाई सबै भन्छु, यहाँ बस्नुहोस् त।
नै मलाई डर छ, डर लागिसक्यो आफ्नो यहाँ कस्तो।
मैले के गरिदिन्छु र भनेको, को पार्दिनँ क्या अरे, बस्नु नि।
अब यी छोरी मान्छेको भरौँ न भन्थे,
छैन, मेरो नङ सानो सानो छ, को पार्दिनँ, आउनु बस न।
अब यी बस्नु र आफ्नो यहाँ मुटुले ढ्याङ्ग्रो ठोकिसक्यो।
अँ
अलि टाढा, अलि टाढा बस्नु न दिदी।
सुन्नु न, होइन कि म अलिकति नजिकै आउँछु।
अब यी दिदी अलि उता जानु न।
जब यसरी अन्त्यमा सारा वृत्तान्त उषाले बताइन् कि म बाणासुरकी पुत्री उषा हुँ।
ए बस न यहाँ। म नि राजा बाणासुरको पुत्री हो, मेरो नाम उषा हो।
यो सुन्दा बित्तिकै अनिरुद्ध डराए।
अब त झन् डर लाग्न थाल्यो, मेरो त खुट्टाले पनि काम गर्न छोडिसक्यो।
किन त्यसरी डराएको? नडराउनुहोस् न।
अनि बाणासुरले थाहा पायो भने त मेरो त छाला काट्छ
थाहा छ, मेरो बुवालाई म भनिहाल्छु नि,
भन्छौ। अब त अनि मलाई किन ल्याएको त यहाँ?
म आफै सम्झाउँछु नि। म बताउँदैछु, आफै डराएर उठ्ने। अनि
आफ्नो यहाँ सातो गइसक्यो।
होइन कि मेरो कुरा सुन्नु न, यता आउनु न, यहाँनिर।
अब यो दिदी
फेरि दिदी भनेको, अब चाहिँ म चड्काउँछु है, सुन्नु न।
के भन्नु, काकी भन्नुपर्ने?
होइन बाबु, बरु आमै भन न, भन त एकचोटि।
आमा,
होइन, ए सैनिक हो।
ठुली आमा।
है नि, मैले नि सपनामा तपाईँलाई देखेको थिएँ, अनि सपनामै मलाई तपाईँ असाध्यै मन पर्यो,
महाराजको जय हो महाराज।
अनि सपनामा देखेको यसरी आउनुहुन्छ।
के भयो, के छ समाचार?
त्यही भएर लिन पठाएको नि मैले मेरो साथीलाई।
अनि
बस्नुहोस् न है मसँग, मलाई
महाराज,
अब मैले मनपर्छ,
तपाईँ असाध्यै मनपर्छ क्या।
राजकुमारीको कोठाबाट
मलाई पनि अहिले त मन पर्दै आउनु थाल्यो।
महाराजको जय हो।
आज बाणासुरलाई लगेर
बस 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 नि त, मनै पर्ने भएपछि के लाउँछ र?
सैनिकहरूले कुनै राजकुमारीको कोठाभित्र कुनै परपुरुषको आवाज आइरहेको कुरा बाणासुरलाई बताइदिँदैछन्।
महाराजको जय होस् महाराज।
जय हो।
अनु,
ए सैनिक,
महाराज,
अनु,
के सूचना लिएर आयो?
महाराज, हजुरले आफ्नी पुत्रीलाई एउटा भवन बनाएर राख्नु भएको थियो, तर भवनभित्रबाट खासखुसको आवाज आउँदैछ महाराज।
हो महाराज, मलाई लाग्छ कक्षाभित्र अवश्य कुनै पुरुष छ।
ए सैनिक, के भन्दैछौ तिमीहरू?
हो महाराज, हजुरकी पुत्रीले कलङ्क लगाउन लागेको जस्तो लागिरहेछ महाराज।
हो महाराज,
यस्तो लालचना त्यो पनि मेरी पुत्रीमाथि।
जानुस् महाराज, आफै गएर हेर्नुहुन्छ।
हे सैनिक हो, यदि यो कुरा सत्य भएछ भने तिमीहरूलाई दण्ड अवश्य पनि दिनेछ यो बाणासुर।
यदि सत्य रहेनछ भने हामी दण्ड भोग्नु पनि तयार छौँ महाराज।
हो महाराज।
महाराज जानुस्, गएर हेर्नुहोस्।
तर बाणासुरले विश्वास गर्न सकेन।
ठिक छ, म स्वयं आफै गएर आउँछु।
उनी दरबारतर्फ जब बाणासुरले टाढाबाट एकचोटि दरबारभित्र जब त्यो भवनमा यसो हेरे,
अनि उषा, मलाई त तिमी कस्तो मनपर्छ, अनि मेरो माया कति लाग्छ?
कतै पुरुषको आवाज आफ्नो पुत्रीको कोठामा जब उनले चाल पाए,
यति धेरै लाग्छ। अनि
अनि अब हामी यहाँबाट कसरी निस्किने नि? तिम्रो बाबाले थाहा पायो भने त मार्नुहुन्छ। हेर,
मार्नुहुन्न, म भनिहाल्छु नि बाबालाई, चिन्तै नगर न।
हुन त डराउन डराउनु
सत्य रहेछ त्यो कुरा। अरे उषा, कहाँ छ यो?
नडर उषा, नडर। प्यार के यहाँ तो डरना क्या, म छु, म नडर उषा।
कसको आवाज सुन्दैछु म आज? अरे उषा, को हो यो पुरुष?
पिताश्री, म बताउँछु हजुरलाई, हजुर नरिसाइबक्सु, म बताउँछु के।
के गर्दैछ यो पुरुष यहाँ तेरो कक्षमा? ए उषा,
नमस्ते नमस्ते।
पिताश्री, मलाई ऊ एकदम मनपर्छ।
के को नमस्ते?
स स स स
एउटा स्त्रीको कक्षमा एक्लै भएको बेला एउटा पुरुष भएर स्त्रीको कक्षमा छिर्ने दुस्साहस।
प्रेम भाइ,
पिताश्री नहान्थ्यो न उसलाई।
अरे उषा, तँलाई मैले, ए छोरी, तेरो उमेर विवाहको लागि भइसकेको छ।
छोडिदिनु न, छोडिदिनु उषा, छोडिदिनु न, छोडिदिनु।
ए छोरी, तेरो उमेर विवाहको भइसकेको छ, विवाह गर्नुपर्छ। अब विवाह गर्ने ए छोरी भन्दा तैँले पिताश्री, म पुरुषको अनुहार पनि हेर्दिन, वाह, सूर्यको किरण पनि हेर्दिन भनिस्। अरे कुलङ्गार, आज तैँले गर्दाखेरि यी सम्पूर्ण प्रजाको अगाडि तैँले मेरो इज्जतमा नाक काटिस्।
मैले भनेको त हो,
ए कुलङ्गार,
भनेको त हो नि, सपनामा देखेपछि कस्तो मन पर्यो, अनि के गर्नु?
मलाई पनि त कस्तो मन परेको।
सपना। ए पुरुष, तैँले पनि दण्ड अवश्य पनि पाउँछस् अब।
उषा, तिमीहरूमा भाग, तिमीहरूमा भाग। आया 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 आया
अनु, पिताश्री नपिट्नु न, अबे दुख्छ के त्यसले?
आया आया आया
आज अन्त्यमा नागपासले बाँध्ने तयारी गर्न लाग्यो बाणासुरले अनिरुद्धलाई।
साँच्चैको दुख्यो।
आया आया।
अन्त्यमा यसरी नागपासाले बाँधेर बन्दी गृहमा
अहिले कुट न खुट्टा, म यही खुट्टा नढोकाइ कहाँ छोड्छु र? भोलिपल्ट
अनिरुद्धलाई बन्दी गृहमा थुनिदिने तयारी गर्यो र आफ्नै छोरीलाई
पिताश्री छोडिदिनुहोस् न,
आया आया आया, अलि बिस्तारै है, पेट आया आया, मेरो पेट कसी आया आया
पिताश्री छोडिदिनुहोस् न मेरो अनुलाई।
आया आया, अलि बिस्तारै बिस्तारै आया आया। बाना न बुढा बाना,
भुँडी निस्केर बाहिर आउनु लाग्यो कि निचरेर। पिताश्री छोडिदिनुहोस् न।
बाना न बुढा बाना, अहिले ढोक गरेर तिमीलाई दक्षिणा दिने बनाउँछु पख न। यही खुट्टाको जल खानुपर्छ पख न।
के अरे,
केही होइन।
के अरे कुलङ्गार, आफ्नै पिताश्रीको इज्जतमा खेलबाड गरिस्, तर जस्तो कुलङ्गार,
आज आफ्नो छोरीको इच्छा विपरीत जब बाणासुरको घमण्ड तोड्नको लागि यो लीला भएको थियो।
यसलाई पनि नागपासाले बाँधेर अवश्य पनि दण्ड दिन्छु।
उषा,
अनु,
यहीँ बाँधिदिनु भन न, आऊ यहीँ बाँधिदिनु भन न।
मेरो अनु।
होइन,
तेरो अनु, वाह,
मेरो उसु,
मेरो पौत्र
तेरो अनु छ नि ए पुत्री, तेरो
मेरो उसु।
धेरै दिन भइसक्यो यो द्वारकामा नभेटिए।
अनुलाई, वाह।
अरे अनिरुद्ध, खोइ त तिम्रो पुत्र?
पिताश्री, मेरो पुत्र अनिरुद्ध धेरै समयदेखि मैले देखेको छैन पिताश्री,
ओहो, कतै सङ्कट त परेन हाम्रो पौत्रलाई?
द्वारकामा 4 महिनादेखि अनिरुद्ध देखिन छाडे यस कुराले पिरोलिएका द्वारकावासीले उनको खोजी गर्न लागे।
थाहा छैन।
पुत्र, तिमी द्वारकाको रक्षा गर, म हाम्रो पौत्रको खोजी गर्न जानेछु।
उसु ल
एक दिन नारदले आएर सबै यथार्थ भगवान कृष्णसँग निवेदन गरेपछि भगवान श्रीकृष्ण बाणासुरको राज्य सोनितपुरमा आक्रमण गर्न जानुभयो।
आ गर न उसु।
आज भगवान श्रीकृष्ण स्वयं द्वारिकाबाट
अरे
आज बन्दी गृहमा लगेर नागपासले बाँधेर उनलाई दण्ड दिइरहेका थिए बाणासुरले।
मेरो पुत्रलाई, मेरो पौत्र, मेरो बाबु, मेरो बाबु, अरे अरे बाणासुर, तिमी यो के गर्दैछौ?
हजुर बा, हजुर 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 बा, यसले मलाई दण्ड दिइरहेको छ हजुर। मलाई
तिमी यो गलत गर्दैछौ कि मेरो पौत्रलाई किन दण्डित गर्दैछौ तिमी? यो बालकले के गल्ती गर्यो र आज तिमी यो पासाले कुट्दैछौ? अरे बाणासुर,
को आयो फेरि? अरे नवपुरुष, को होस् त?
ए बाणासुर, तैँले मलाई चिनिनस् होला, म उसको हजुरबुवा श्री कृष्ण हुँ, कृष्ण।
वाह वाह, शङ्का त मलाई अवश्य पनि पहिला नै लागेको थियो। अरे कृष्ण, यस्तो चरित्रहीन वंश अवश्य पनि त्यही भतुवाको नै हुनुपर्छ।
ए दुष्ट, आफ्नो मुख सम्हालेर बोल।
यदि चरित्रहीन छ भने यो हो कृष्ण गोकुलको भतुवा, स्वयं आफू नै चरित्रहीन वंश किन नहोस्, त्यसका सन्तानको चरित्रहीन किन नहोस्।
ए बाणासुर, तिमी धेरै बोल्दैछौ, मलाई ज्ञान छ कि मेरो पुत्र त्यसै यहाँ आएको होइन, तिम्रै छोरीले मेरो पुत्रलाई सुतिरहेको स्थानबाट उठाएर यहाँ ल्याएकी हो।
अरे मूर्ख, एउटा स्त्रीले एउटा पुरुषलाई कसरी लिएर आउन सक्छ?
पहिला
यो सम्पूर्ण कारण यसले गर्दा, तेरै नाति तेरो सन्तान त्यसले गर्दा भएको।
ए बाणासुर, म फेरि पनि तँलाई भन्दैछु कि यसमा मेरो नातिको कुनै पनि दोष छैन। छोडिदे, तेरो पुत्री ल्याई मेरो नाति आयो, यसमा कुनै कुरा छैन, मलाई लान दे मेरो नातिलाई, यसैमा तेरो भलाइ छ, बुझिस्?
वाह वाह, गल्ती गर्दा पनि वाह, केही गल्ती छैन। वाह कृष्ण वाह, तेरा सन्तान छन् नि, ती सन्तानले कहिले पनि गल्ती गर्दैनन्। वाह वाह, महान छन् तेरा सन्तान। त्यसैले आज मेरै राज्यमा मेरी पुत्रीको कक्षमा यसले के गर्दैछ?
ए बाणासुर, तिमी यति गर्दैछौ, अब एक पटक पनि मेरो पुत्रमाथि हात उठायो भने तिम्रा यी सम्पूर्ण हातहरू काटिदिनेछु म।
अरे कृष्ण, यो बाणासुरसँग पनि महादेवको आशीर्वाद छ, वरदान छ। अवश्य पनि ममा पनि शक्ति बल छ। है आइज युद्ध गर।
ठिक छ बाणासुर, तँमा यदि भगवानको आशीर्वादको घमण्ड छ भने अवश्य तेरो यो घमण्डलाई पनि चकनाचुर गर्नेछु र मेरो पौत्रलाई लैजानेछु।
अरे कृष्ण, के सम्झिस् तैँले मलाई? ती गोकुलका ग्वालाहरूलाई खेलाए बजाए जस्तो सम्झिस् तैँले? ती गोपिनीको घरमा माखन चोरेर खाए जस्तो सम्झिस्? वाह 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 वाह, त्यही क्षणमा थाहा पाउँछस् तैँले। आइज युद्धको रणभूमिमा युद्ध गरौँ।
अवश्य अवश्य दुष्ट,
यदि विजय भइस् भने लिएर जा तेरो सन्तान अनि पौत्रलाई, र यदि पराजित भइस् भने तेरो सन्तानको नाश गर्छु म आज।
मन्जुर छ दुष्ट, आइज। यदि युद्ध नै चाहन्छस् भने म पनि युद्धबाट मेरो पौत्रलाई लैजानेछु। आइज युद्ध गर्न, आइज आइज दुष्ट,
बाणासुरले
आइज।
उषा
अनु, मलाई फेरि भोक लाग्यो, के खाने होला?
उसो मलाई पनि भोक लागेको छ।
ल खा,
मेरो हात
आज
खै होइनस्, खै होइनस् मेरो नातिलाई मेरा बालक नातिको हात उठाउने।
1000 हात आज भोलेनाथलाई पुकार्नु भएको छ।
ल खास तेरो हात।
भोले
ओम नमः शिवाय, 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 ओम नमः शिवाय,
कहाँ कसले मेरो नाम पुकारिरहेको छ? आज बाणासुरले भगवान शिवजीलाई पुकारेको अवस्था। तपाईँ मेरा भक्तहरू
शङ्कर त मात्रै छैन।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
आज कैलाशबाट भोलेनाथ प्रभु परमात्मा आफ्नो भक्तको रक्षाको लागि
नमः शिवाय, ओम नमः शिवाय।
अब तेरो कर्तव्य।
बाणासुर,
भोलेनाथ, भोलेनाथ, मलाई बचाउनुहोस् भोलेनाथ, मेरो रक्षा गर्नुहोस् भोलेनाथ,
भन बाणासुर, के भयो? किन मेरो पुकार गरिरहेका छौ?
भोलेनाथ, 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 यो गोठाला, यो ग्वाला, यो काले कृष्ण, यो चोरले मेरा हजार हात मध्ये 998 हात काटिदियो भोलेनाथ। अब त यसले मेरो प्राणै लिन खोज्दैछ भोलेनाथ, मेरो रक्षा गर्नुहोस् भोलेनाथ,
बाणासुर, तिमी चिन्ता नगर, तिमी मेरो भक्त हौ र म मेरो भक्तलाई बचाउनको लागि जे पनि गर्न सक्छु।
भोलेनाथ, भोलेनाथ, जो आज्ञा भोलेनाथ।
तिमी शान्त भएर बस। जाऊ।
प्रभु मेरो रक्षा गर्नुहोस् प्रभु, मेरो रक्षा गर्नुहोस्।
द्वारिकाधीश, यो के गर्दै हुनुहुन्छ तपाईँ?
प्रभु, प्रभु,
मेरो भक्तमाथि यसरी आक्रमण गर्दा हजुरलाई अलिकता पनि अप्ठ्यारो लागेन?
प्रभु, हजुरलाई ज्ञान छैन सम्पूर्ण विषयको। हजुरको भक्त भनाउँदोले मेरो नातिलाई आफ्नो दरबारमा ल्याएर दण्डित गर्दै थियो। अनि के मेरो नातिलाई मैले द्वारका लैजाने विचार गर्दाखेरि युद्धको कामना गरे उसले। उसको घमण्डलाई नाश गर्नको लागि मैले युद्ध गरेँ प्रभु।
हेर्नुहोस् प्रभु, हजुरलाई थाहा छँदैछ म आफ्नो भक्त बचाउनको लागि जहाँ जोसँग पनि लड्न तयार छु। यति कुरा थाहा हुँदा हुँदै हजुरले मेरो भक्तलाई सङ्कटमा पार्नुभयो।
प्रभु,
त्यसैले म आफ्नो भक्त बचाउनको लागि हजुरसँग युद्ध गर्न तयार छु। बाणासुर, तिमी शान्त भएर बस।
प्रभु, हजुर फेरि पनि गलत बोल्दै हुनुहुन्छ कि हजुर आज आफ्नो दुष्ट भक्तको रक्षाको लागि मसँग युद्ध गर्न खोज्दै हुनुहुन्छ प्रभु?
अवश्य म आफ्नो भक्तको लागि हजुरसँग पनि युद्ध गर्न तयार छु।
भोलेनाथ,
त्यसैले मैले भनेको मान्नुहोस् द्वारिकाधीश, जानुहोस्, यो रणभूमि छोडेर जानुहोस्।
होइन भोलेनाथ, अनुचित बोल्दै हुनुहुन्छ हजुर। बरु हजुर जानुहोस् कि हजुरको भक्तको दोषलाई हजुर स्वीकार गर्नुहोस्, युद्धको कामना नगर्नुहोस् भोलेनाथ। युद्धको परिणाम भयङ्कर हुन सक्छ प्रभु।
जस्तो सुकै परिणाम आओस् मलाई कुनै प्रभाव छैन, मात्र यति थाहा छ मलाई, म आफ्नो भक्तको रक्षा गर्छु।
ठिक छ प्रभु, यदि हजुर आफ्नो भक्तको रक्षाको लागि युद्ध गर्न चाहनुहुन्छ भने यो त मेरो आफ्नै पौत्र हो। पौत्रको रक्षाको लागि म पनि जुन कुनै कदम चाल्नको लागि पछि हट्दिनँ प्रभु।
अवश्य द्वारिकाधीश, हजुर आफ्नो सन्तानको लागि लड्दै हुनुहुन्छ, म आफ्नो भक्तको लागि, जसले युद्ध विजय गर्छ यो त केही समयमा नै थाहा हुन्छ।
अवश्य अवश्य प्रभु। प्रभु, मैले हजुरलाई धेरै पटक सम्झाएँ, तर हजुर मान्नुहुन्न भने हजुरप्रति पनि म यो बाण छोड्नको लागि विवश बन्दैछु प्रभु। आफ्नो आत्मरक्षाको लागि तयार हुनुहोस् प्रभु, आउनुहोस्।
अवश्य म युद्धको लागि तयार छु।
आज श्रीकृष्णले जिम्भणास्त्र शत्रु हाई हाई मात्रै आउने अस्त्र शिवलाई मोहित गराउँदै बाणासुरलाई जब कृष्णलाई मार्न लाग्यो।
भोलेनाथ, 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 प्रभु, प्रभु, प्रभु भोलेनाथ, उठ्नुहोस् प्रभु। प्रभु,
द्वारिकाधीश, आज पनि हजुरले फेरि छल गर्नुभयो र छलबाट मलाई युद्धमा पराजित गर्नुभयो।
होइन प्रभु, कदापि होइन प्रभु। मैले हजुरलाई यो कुराको जानकारी गराउनको लागि मूर्छित बनाएको थिएँ कि गल्ती स्वयं हजुरको भक्तको थियो न कि मेरो नातिको प्रभु।
ठिक छ, मैले मेरो भक्त बचाउनको लागि हजुरसँग अस्त्र उठाएँ। बाणासुर, छोडिदेऊ, छोडिदेऊ अनिरुद्धलाई।
प्रभु, यसकै गल्ती थियो प्रभु, यसकै सन्तानको गल्ती।
होइन होइन बाणासुर, गल्ती जसको जे जे भए पनि
अनु।
उसो
तिम्रो छोरी र अनिरुद्ध एक आपसमा मन पराउँछन्, उनीहरू नै राजी छन् भने हामी किन बेकारमा बाधा पुर्याउनु?
उसो हाँस्देऊ न मुसु मुसु।
छोडिदेऊ र यिनीहरूको विवाह गरिदेऊ।
यता फर्केर बस।
हुन्छ प्रभु।
द्वारिकाधीश, मलाई क्षमा गर्नुहोला, मैले हजुरमाथि अस्त्र उठाएँ।
प्रभु भोलेनाथ, प्रभु मलाई पनि क्षमा गरिदिनुहोस् प्रभु। हजुरलाई मैले मूर्छित तुलाएँ प्रभु।
अन्तिममा बाणासुरले आफ्नै छोरीलाई भन्न लाग्यो कि अब नागपासबाट उसले छोडिदियो।
बाणासुर,
यही छोरीकै कारण।
यिनीहरू दुवैजनाले एक आपसमा मन पराउँछन्, विवाह गर्दै।
ए जाऊ, आफै गएर खोलिदेऊ तिम्रो प्यारो मान्छेलाई, जाऊ।
यसो छिटो खोल न,
बाणासुर,
ओहो,
प्रेमको अगाडि
तिमी र म भागिहाल्नुपर्छ कि उसो
सबैको हार हुन्छ, जित प्रेमकै हुने हो, त्यसैले हामी किन बाधा पर्ने?
यसो
होइन, गरिदेऊ यी दुवैजनाको विवाह गरिदेऊ।
हेलो, भोक लागिरहेछ।
अवश्य प्रभु।
पत्र आऊ बस।
मलाई नि लाग्यो।
एकछिन पनि अब विवाह पनि सम्पन्न गर्नुपर्छ, के गर्ने?
अवश्य प्रभु, आज हजुरको
प्रभु भोलेनाथ,
बिहे हुने भयो नि त।
नातिको विवाह कार्य सुसम्पन्न हुँदैछ, त्यो पनि मेरो भक्तको छोरीसँग।
अति सौभाग्यको क्षण हो प्रभु यो।
नमः शिवाय, ओम नमः शिवाय।
आहा, वाह
सबैले हात माथि गर्नु, सबैले हात माथि, जय हो।
वाह वाह,
एकपटक सबैले, सबैले,
क्षमा गर्नुहोला प्रभु।
ठिक छ बाणासुर,
वाह, अति उत्तम जोडी।
अति सुन्दर बाणासुर, अति सुन्दर। पौत्र नाच, पौत्र विवाहको उत्सवमा नाच, बुहारी तिमी पनि नाच।
सबैले हात माथि एकपटक सबैले, जय हो। ल हो, ल ल, भोलेनाथको भजनमा ल नाच, ल छोरा बुहारी, ल ल दुवैजना
आहा, नाच बुहारी नाच, नाच नाच, तिमी पनि नाच।
आहा,
ससुरा बुवा हजुर पनि।
ससुरा बुवा नाच्नु मिल्दैन, बुहारी नाच्नु तिमी।
ए उषा, नृत्य गर, नृत्य गर। वाह वाह
वाह, अति मनमोहक।
वाह वाह
जटाधराय शिव जटाधराय हर हर धराय शिव जटाधराय हर हर भोले नमः शिवाय नमः शिवाय
वाह। प्रभु, प्रभु,
बाणासुर,
नमः शिवाय।
अवश्य
सुन बाणासुर, तिमी मेरो भक्त हौ। भक्त भएर पनि तिमीमा अहङ्कार थियो, तिम्रो हजार हात बराबरको शक्ति क्षीण भएको छ। तिमी अहङ्कारी भयौ, त्यसैले तिम्रो शक्ति क्षीण भयो। सुन भक्त, मेरो भक्त भएको कारणले मैले तिमीलाई बचाएँ आज। अब कहिले पनि अहङ्कार नगर्नु।
अवश्य प्रभु,
जो जसलाई जहाँ मेरो भक्तलाई सङ्कट पर्छ त्यति नै बेला म अवश्य आउनेछु। बाणासुर, तिमी बस्दै गर।
अवश्य।
यदि कुनै समय फेरि सङ्कट पर्यो भने सङ्कट मोचन गर्नको लागि म अवश्य तिम्रो लागि आउनेछु।
श्री राधाकृष्ण भगवानको, साम्ब सदा भोले भगवानको। आज यसरी बाणासुरले भगवान शिवजीले जसरी वरदान दिनुभयो, तर पछि उनै जाई लाग्न लागे भगवान शिवमाथि। पछि गएर यसरी भगवान शिवजीले उनको घमण्ड तोडिदिनु भयो। उसलाई आपत परेपछि बाणासुरलाई, त्यही भएर आफूलाई गुण गर्नेलाई कहिले पनि बैगुण गर्न हुँदैन। भोलि आफूले नराम्रो सोचेको, आफूले दुश्मन सम्झेको व्यक्ति अथवा आफूले चुनौती दिएको आफूभन्दा कमजोर व्यक्ति भोलि आफूलाई फेरि काम लाग्न सक्छ। म शक्तिशाली भएँ भनेर बाणासुरले स्वयं भगवानलाई नै, आफ्ना अन्नदातालाई नै, आफ्नै प्रभुलाई धम्की दिएका थिए, तपाईँ मसँग युद्ध गर्नुहोस् भनेर। तर अन्तिममा भोलेनाथ आउनै पर्यो उनको रक्षकलाई, नभए कृष्ण भगवानले उनको प्राण लिन सक्नुहुन्थ्यो। त्यही भएर यो सन्देश दिन्छ यो कथाले। तसर्थ कसैलाई पनि कहिल्यै हामी कमजोर सम्झिनुहुन्न र आफूलाई गर्ने गुण गर्नेको कहिल्यै पनि त्यो गुण गर्ने र नुन दिनेको कदापि कुभलो चाहनु हुँदैन। सधैँ आफूलाई राम्रो गर्ने व्यक्तिलाई सधैँ राम्रो गर्नुपर्छ। यो दिन चाहिँ बस्नु होला आमा बुवाहरू, यहाँ अब दानवीरको सम्मान यहाँहरू बसिदिनु भयो भने अर्को झाँकी लीला सुदामा चरित्रको पनि हुनेछ। अझै हाम्रा 9 जना भन्दा बढी दानवीरहरू अहिले ल्याउनु पर्ने, अरू 10-15 जना भोलि सम्मान गर्ने कुरो छ। महत्त्वपूर्ण समय प्रदान गरिबक्छ दिनभर बसेर। र यसै गरी जिल्ला प्रहरी प्रमुख आदरणीय एसपी साहब, यसै गरी सशस्त्र नेपालका आदरणीय डिएसपी साहब, अनुसन्धान विभागका आदरणीय सर, जति पनि उहाँबाट जिल्ला प्रहरी कार्यालयदेखि अथवा जिल्लादेखि आउनुहुने सम्पूर्ण हाम्रा विशिष्ट आमदी व्यक्तित्व, प्रमुख आमदी व्यक्तित्वलाई धेरै धेरै सम्मान। आयोजक समितिका पदाधिकारीहरू उहाँहरूको सवारी साधनसम्म छोडिदिने व्यवस्था गरिदिनु हुनेछ। उहाँहरू यहाँबाट प्रस्थान।
बीचमा दानदाता श्रद्धेय दीपक डम्बरपाल, गुल्मी दरबार 4, पत्नी अस्मिता, छोरी आरसीमा, भाउजू टिका, स्वर्गीय दुलसिंह डम्बरपाल, स्वर्गीय बाबा दुलसिंह डम्बरपाल, स्वर्गीय दाजु होमबहादुर डम्बरपाल, स्वर्गीय आमा नुना डम्बरपालको पुण्य स्मृतिमा श्रद्धेय दीपक डम्बरपालबाट रु 55,555 प्रदान भएको छ। म दीपक डम्बरपालको परिवारलाई यो सम्मान गर्नको लागि मञ्चमा आग्रह गर्न चाहन्छु। जोरदार तालीले सम्मान। दीपक डम्बरपालको परिवारलाई म मञ्चमा विशेष आग्रह गर्न चाहन्छु। र सँगै सद्य गुल्मी दरबार गाउँपालिका 4 गुल्मी निवासी स्वर्गीय पिता पति एम बहादुर कार्कीको पुण्य स्मृतिमा धनी कला कार्की माता, धनी कला कार्की आमा, यसका छोराहरू श्यामबहादुर कार्की, वीरबहादुर कार्की, अनिल कार्की, पदमबहादुर कार्की, पाताले माइलोको नामले परिचित हुनुहुन्छ। श्रद्धेय पदमबहादुर कार्की, पाताले माइलो, खै कता जानुभयो पाताले माइलो, एक जोरदार ताले सम्मान। बुहारीहरू कमला कार्की, गीता कार्की, अब अलि मोटाउनु पर्यो, लक्ष्मी कार्की, पदमबहादुर कार्की विशेष सम्मान।
जय हो।
श्रद्धेय सीता सृजना, सीता आयुष्मा, सौगात, आयुष, सङ्गीता, शर्मिला, छोरीहरू लक्ष्मी पौडेल, बसन्ती पौडेल, यसै गरी छत्रबहादुर पौडेल, भीमबहादुर पौडेल, समुद्र माधव जीवन लगायत पनाती, पनातिनी वर्षा, बर्सात लगायत सम्पूर्ण परिवारबाट रु 52,151 प्रदान भएको छ। म धनी कलाकारकी परिवारलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्न चाहन्छु, सबैजना मञ्चमा आइदिनु होला। र सँगसँगै सदैव विक्रम राणा, गुल्मी दरबार 4 रिमीबाट रु 3151, उत्तम राणा गुल्मी दरबार 4 रिमीबाट रु 3151, अन्जु रजाली पाण्डे रु 1055, श्रद्धेय डिलबहादुर बस्नेत रु 1100, श्रद्धेय भैरव बहादुर सोमरे 1105, विष्णु प्रसाद पन्त 1100, श्रद्धेय गोपाल भूषाल 1055, श्रद्धेय श्यामकला भूषाल 1055, नेत्रबहादुर सिंहजाली 1055, मिना सूर्यवंशी 1105, प्रेमलाल घिमिरे 1105, रविन कुमार रजाली 1105, तामादेवी सूर्यवंशी 1105, सद्य जनसक्रिय आमा समूह गुल्मी दरबार गाउँपालिका 4बाट रु 5551 प्रदान भएको छ। म आमा समूहका अध्यक्ष प्रतिनिधिलाई सम्मानको लागि आग्रह गर्न चाहन्छु। वेद प्रसाद खनाल गुल्मी दरबार गाउँपालिका 4बाट रु 11,111 प्रदान गर्नुभएको छ।
बस्नु बस्नु,
श्रद्धेय कृष्ण कार्की गुल्मी दरबार गाउँपालिका 6बाट रु 1155 प्रदान गर्नुभएको छ। म सम्मानको लागि विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगै दानदाताको सम्मानका लागि एउटा भजन प्रस्तुत गर्नका लागि म कलाकार मित्रलाई अनुरोध गर्न चाहन्छु।
त्यो सम्मान पत्र यता ल्याउँ ल। बस्नु एकछिन। सम्मान पत्र
भाइ सुरज कता जानुभयो? विशेष विशेष
ल दानवीरहरू एकचोटि नाचौँ, त्यसपछि बस्नु होला। यहाँहरू एकचोटि नाचेर आउनु ल सबैजना।
जय होस्।
ल सबैजना आउनु, सम्मानित भएका दानवीर दादाहरू जति हुनु।
एउटा भजनको लागि म अनुरोध गर्न चाहन्छु।
हरे लैजाऊ गङ्गा माई पाप जति बगाई, पाप जति बगाई, लैजाऊ गङ्गा माई पाप जति बगाई, पाप जति बगाई, लैजाऊ गङ्गा माई पाप जति बगाई, पाप जति बगाई, लैजाऊ गङ्गा माई पाप जति बगाई, पाप जति बगाई, लैजाऊ गङ्गा माई पाप जति बगाई, पाप जति बगाई, हे भगवान लैजाऊ गङ्गा माई पाप जति बगाई, पाप जति बगाई, लैजाऊ गङ्गा माई पाप जति बगाई, पाप जति बगाई, लैजाऊ गङ्गा माई पाप जति बगाई, पाप जति बगाई बगाई हरे।
जय राधे। धनी कलाकार केज्यू आउनु होला। को हुनुहुन्छ आमा? ल आमाको सम्मान पत्र कार्की।
धर्म थियो भुलियो, पापै पापमा भुलियो, पापै पापमा भुलियो।
पापै पापमा भुलियो, पापै पापमा भुलियो, धर्म थियो भुलियो, पापै पापमा भुलियो, पापै पापमा भुलियो, धर्म थियो भुलियो, पापै पापमा भुलियो, पापै पापमा भुलियो, धर्म थियो भुलियो, पापै पापमा भुलियो, पापै पापमा भुलियो, भुलियो हरे।
संयोजक गुरु
चिनौ भन्ने सङ्केत सहितको भजन प्रस्तुत गर्नुभयो। कलाकार मित्रलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै अझै पनि दानदातालाई विशेष घरबाट सम्मान सहित ल्याइँदैछ।
जो बाटोमा आइरहनु भएको छ उहाँहरूलाई पर्खिरहेका छौँ हामी।
कथा कथा
नारदजी आश्चर्यचकित बने श्रीकृष्णको दैनिकी देखेर अत्यन्तै आश्चर्यचकित भएर भगवानको स्तुति वन्दना गाए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो।
बोले भागवत भगवानको।
भगवान श्री कृष्णद्वारा शाल्व, दन्तवक्र, विदुरथ नाम गरेका राक्षस राजकुमारहरूको यसरी उद्धार गरेर सारा यसरी सम्पूर्ण प्रजाहरूको पालन गरी बक्स्यो। रोमहर्षण सुतजीको यसरी र बलबल राक्षस नाम गरे राक्षसको वध गरेर बलरामजीले यसरी तीर्थयात्रा गर्नुभयो। र पछि भागवतमा सुदामाको प्रसङ्ग, अब एकजना ब्राह्मण र ब्राह्मणीको कथा प्रसङ्गमा अब एकपटकको कुरा हो। राजा परीक्षित सुन सुखदे स्वामी कृष्ण स्यासी सखा कसित ब्रह्मण्यो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्म जितेन्द्रिय। भगवान श्री कृष्णका एकजना मित्र थिए जसको नाम, तर आज भगवान परमात्मा जगत अधिपति भगवान श्री कृष्ण र रुक्मिणी र धेरै गोपिनीहरूको साथमा यसरी रहनु भएको छ। आज प्रभु परमात्मा श्री कृष्ण जब द्वारिकामा रहनु भएको थियो, 16,108 गोपिनीसँग राजकाज चलाएर आज सुदामा
जय श्री कृष्ण, जय श्री कृष्ण,
आज चार मुठी कनिका लिएर गइरहनु भएको छ।
हे प्रभु, जय श्री कृष्ण। हे प्रभु, हे द्वारिकाधीश, हे भगवान, कहाँ छौ तिमी? कहाँ छौ प्रभु? कहाँ छौ? तिम्रो दर्शनको लागि, तिम्रो दर्शन नपाइकन मेरो मृत्यु हुन्छ कि?
कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ।
हे भगवान, हे द्वारिकाधीश,
श्री वासुदेवको बन्धनलाई तोडी वर्षाको बाणी चरणले मारी, वर्षाको बाणी चरणले मारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ।
जय होस्। हे प्रभु, हे द्वारिकाधीश, तिमी कहाँ छौ प्रभु? यतिका समयसम्म पनि मैले दर्शन पाइन। घरबाट निस्केको पनि यतिका समय भइसक्यो। द्वारिकाधीश,
रामजी
द्वारमा आउने, द्वारमा पनि, द्वारिकाको द्वारमा पनि आउन सकिनँ। म कहाँ आइपुगेँ? कसलाई सोधौँ, कसलाई सोधौँ म? जय श्री राधे।
ओहो,
राधे
राधे राधे
जय श्री राधे।
राधे राधे।
हजुर, हजुर, यो द्वारिका जाने बाटो कुन हो?
बा, द्वारिकापुरी त यही हो, यही द्वारिकाको द्वारमा आइपुग्नु भएको छ हजुर।
के द्वारिकापुरी यही हो रे?
हो बा,
यो के कुरा गर्दै हुनुहुन्छ? त्यसो भए द्वारिका देश यही हुनुहुन्छ।
द्वारिकाधीशको दरबार यही हो बाबा।
अनि सुन्नुहोस् न, द्वारिकापुरी यही हो भने मेरो कृष्ण पनि यही छ। मैले मेरो कृष्णलाई भेट्न पाउँछु।
ब्राह्मणदेव, हजुरको आगमन भएको छ। आज हाम्रो महाराज प्रभुले आराम गर्ने निधो गर्नुभएको छ। द्वारमा जो कोही आए पनि भित्र प्रवेश नगराउनु भन्नुभएको छ। हजुर पछि आउनुहोस्, पछि आउनुहोस् ब्राह्मणदेव।
त्यसो होइन द्वारपाल हो, म धेरै टाढाबाट आएको छु। मलाई एकचोटि मात्र एकचोटि कन्हैयाको दर्शन गर्न देऊ। हे द्वारपाल हो, म धेरै टाढाबाट आएको छु, मलाई एकचोटि कृष्णसँग भेट्न देऊ।
ब्राह्मणदेव, आज हाम्रो महाराजले आराम गर्छु भन्नु त भएको थियो। अब हजुरले कर गर्नुहुन्छ भने हजुरको शुभ नाम के हो? म गएर एकचोटि महाराजलाई खबर गरिदिन्छु।
हे द्वारपाल हो, म कृष्णको मित हो, कृष्णको मित, बाल्यकालको साथी हो।
बाल्यकालको साथी, हजुर त वृद्ध हुनुहुन्छ अनि हाम्रो प्रभु त जवान हुनुहुन्छ, कसरी मित हुन सक्छ?
हो द्वारपाल हो, विश्वास गर, म बाल्यकालमा कृष्णसँगै पढेँ।
प्रभु ब्राह्मणदेव, हजुरले भन्नुभयो ठिकै छ, हजुर यहाँ बस्नुहोस्, हजुरको पुरा परिचय पाउनै सकिनँ, बाल्यकालको मित्र त भन्नुभयो।
हे द्वारपाल हो, जाऊ गएर कन्हैयालाई भनिदेऊ, सुदामापुरीबाट सुदामा आउनु भएको छ भनेर। जाऊ, मेरो नाम सुदामा हो।
हुन्छ ब्राह्मणदेव, हजुर यहाँ बस्दै गर्नुहोस्, म गएर प्रभुलाई खबर गरेर आउँछु।
अवश्य।
महाराज द्वारिकाधीशको जय हो, जय हो महाराज।
जय होस् द्वारपाल, यो समयमा तिमी मेरो कक्षमा केही विशेष कार्य थियो द्वारपाल?
महाराज, वृद्ध व्यक्ति हजुरको दर्शन गर्छु भनेर द्वारमा धेरै बेरदेखि प्रतीक्षा गरिरहेका छन् प्रभु।
अरे द्वारपाल, कुनै वृद्ध ब्राह्मण द्वारमा आएर मलाई पुकार गर्दैछन् भने पठाइदिएको भए हुन्थ्यो।
महाराज, हजुरको आज्ञा भएको थियो, यदि म आराम गर्ने समयमा जो कोही आए पनि नपठाउनु भन्नुभएको, त्यही भएर नपठाएको महाराज।
ठिक छ। अनि ब्राह्मण आएका रहेछन् कि भिक्षा दान दिनुपर्ने थियो, तिमीले दान दियौ त?
हामीले भिक्षा दान दिन पनि खोजेको, तर उहाँले ढिपी गर्नुभयो, हजुरको दर्शन नगरिकन म जान्न भनेर भन्नुभएको छ प्रभु।
अरे मेरो दर्शन गर्न चाहँदैछन्?
जय श्री
हो प्रभु,
को हुन् तिनी त्यस्ता ब्राह्मण जो मेरो दर्शन गर्न चाहँदैछन्?
उहाँले भन्दै हुनुहुन्थ्यो टाढा द्वारिका सुदामापुरीबाट आएको सुदामा ब्राह्मण भन्दै हुनुहुन्थ्यो।
अरे मेरो मित्र सुदामा आएका छन् द्वारमा।
हो
मेरो मित्र, मेरो बाल सखा सुदामा, सुदामा मेरो मित्र, मेरो मित्र, मित्र सुदामा,
हजुर आज
मित्र, मित्र,
सुदामाको नाम सुन्दा बित्तिकै भगवान आज आफ्नो आसनबाट उठेर बाहिर द्वारसम्म पुग्नुभयो आफ्नो मित्रको लागि।
मेरो मित्र सुदामा,
प्रभु।
मित्र। ब्राह्मणदेव आउनुहोस्, आउनुहोस् ब्राह्मणदेव।
मैले त सोचेको थिएँ मलाई हजुरले बिर्सिसक्नुभयो भनेर, चिन्नु पनि हुन्न होला भन्ने सोचेको थिएँ।
अरे मित्र, बाल्यकालमा एउटै आश्रममा बसेर पढेको, 64 दिनसँग हामी सँगै साथी भएर पढेको, हजुर त मेरो मित्र हुनुहुन्छ, म कहाँ बिर्सिन्छु र मित्र। आउनुहोस् मित्र, आउनुहोस्, आउनुहोस् मित्र, यो आसनमा विराजमान हुनुहोस् मित्र, आउनुहोस्।
यो के गर्दै हुनुहुन्छ प्रभु? यो के गर्दै हुनुहुन्छ?
म जस्तो दुखी दरिद्र ब्राह्मणलाई यो द्वारिकाधीशको सिंहासन भयो प्रभु, मलाई यही जमिनमा के छ?
अरे अरे मित्र, हजुर मेरो मित्र मात्र होइन, हजुर मेरो बाल सखा पनि हो र त्यसमा हजुर ब्राह्मण हुनुहुन्छ। ब्राह्मणको सेवा गर्न पाउनु हाम्रो क्षेत्रीयको धर्म हो। मित्र आउनुहोस्, निसङ्कोच भएर यही आसनमा विराजमान हुनुहोस् मित्र, आउनुहोस्।
कन्हैया प्रभु, म यो के
हे मित्र,
सुरज गुरु
प्रभु, हे प्रभु, यो के गर्दै हुनुहुन्छ? मलाई सिंहासनमा राखेर आफू जमिनमा।
अरे मित्र, आज हजुरलाई मैले यो नगरीमा प्राप्त गरेर अत्यन्त हर्षित बनेको छु। त्यसमा पनि आज मैले धेरै समयपछि हजुरलाई दर्शन गर्न पाउँदा म अत्यन्त अत्यन्त गौरवान्वित भएको छु मित्र। त्यसैले हजुरको सेवा गर्न दिनुहोस्, म हजुरको चरणको सेवा गर्छु मित्र।
भयो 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 प्रभु, भयो भयो प्रभु।
जाऊ रुक्मिणी, जल लिएर आऊ ब्राह्मणदेवको पाद प्रक्षालनको लागि।
प्रभु, उसै त म यस्तो दरिद्री छु, त्यही माथि हजुरले मेरो पाउ छोएर मलाई अझ पापको भारी बोकाउनुहुन्छ प्रभु।
अरे मित्र, हामीले नै पढेका होइनौँ बाल्यकालमा, घरमा आएका अतिथि देवता समान हुन्छन्, अतिथि देवो भव। त्यसैले हजुरको सेवा गर्नु त भगवानको सेवा गर्नु हो। त्यसैले मित्र पाद सेवा गर्न दिनुहोस्, ल्याउनुहोस् हजुरका चरणहरू।
अझ टाढाबाट आएका ती पाउहरूलाई, साथीको आफ्नो बालसखाको पाउहरू
रुक्मिणी जल राखिदियो।
प्रभु, प्रभु,
प्रक्षालन गर्न धुन लाग्नुभयो भगवान श्रीकृष्णले। हेर्नुभयो
हे प्रभु, यो
अरे मित्र
र त्यो एउटा काँडा देख्नुभयो।
के गर्दै हुनुहुन्छ प्रभु, यो के गर्दै हुनुहुन्छ?
भयो मित्र भयो, हेर्नुहोस् त यी नगरमा यी खाली खुट्टा हिँड्दाखेरि हजुरका यी चरणहरूमा यत्र यत्र काँडाहरू भिजिरहेका छन् मित्र। ल्याउनुहोस्, म निकालिदिन्छु मित्र।
होइन होइन प्रभु, होइन, पर्दैन।
हेर्नुहोस् त हजुरका यी चरणहरू सबै रक्तद्वारा रञ्जित बनेका छन् मित्र। मलाई चरणको सेवा गर्न दिनुहोस् मित्र।
अहिले दानवीर दाईहरू आइरहनु भएको छ, बस्नु होला दाईहरू।
हे प्रभु, प्रभु,
मित्र
मैले त सोचेको थिएँ हजुरको दर्शन नपाइकनै मेरो मृत्यु हुन्छ, मैले हजुरसँग भेट्न पाउँदिनँ भन्ने सोचेको थिएँ, तर प्रभु मेरो भाग्य आज मैले हजुरको दर्शन गर्न पाएँ।
मित्र, यो कहाँ हुन्छ र? हजुरले र मैले बाल्यकालमा बाचा गरेका थियौँ नि, हामी अवश्य एकपटक भेट्छौँ भनेर। यही हो, भगवान्ले हामीलाई मेल गराउनु भयो। जाऊ रुक्मिणी, ब्राह्मणदेवको पूजनको लागि सामग्री लिएर आऊ।
हवस् प्रभु।
प्रभु, मेरो यति दिनता किन सेवा गर्दै हुनुहुन्छ प्रभु? हजुर यो देशको राजा, द्वारिकाधीश, म दरिद्र ब्राह्मण गरिब, यस्तो देख्दैमा झुत्रे झाम्रे छु। यसरी मेरो सेवा गरेर मलाई अझ कति लज्जित बनाउनुहुन्छ प्रभु, कति लज्जित बनाउनुहुन्छ
होइन मित्र, होइन मित्र, हामी त बाल सखा हौँ। आज जो जहाँ जहाँ भए पनि हाम्रो बाल्यकाल एकै ठाउँमा बितेको थियो मित्र। हामीले एकै क्षेत्रबाट शिक्षा आर्जन गरेका थियौँ। त्यसैले हजुर र म त गुरु, एउटै गुरुका चेला हौँ। रुक्मिणी
प्रभु। के भनौँ
मित्र, अरे मित्र, आज हजुरको पूजन गर्न पाउँदा म अत्यन्त हर्षित बनेको छु मित्र। यो जाडो मौसम, हजुरलाई जाडो भयो होला मित्र, यो पिताम्बरी वस्त्र ओढ्नुहोस् मित्र।
पौष महिना थियो। आज आफ्नो हेर्नु त सानो बाल्यकालको सखालाई भगवानले आफ्नो आसनमा बसाएर कति सेवा गर्नुभयो, भोजन मिष्टान्न नैवेद्य खुवाउनु भयो भगवान श्री कृष्णले।
ब्राह्मणदेव लिनुहोस्
प्रभु,
अब आफ्ना उमेरका विगतका कुराहरू हुन लागे, विवाह बारीका कुराहरू हुन लागे।
प्रभुको जय।
मित्र। यति टाढाबाट आउनुभएको छ, पक्कै भोगाउनु भयो होला। रुक्मिणी, 84 व्यञ्जन तयार गर मेरो मित्रको लागि।
छैन प्रभु, होइन, पर्दैन पर्दैन प्रभु, पर्दैन, म भोकाएको छैन। हजुरको दर्शन पाएँ, भोक प्यास दुःख कष्ट सबै नष्ट भयो प्रभु।
होइन मित्र, रुक्मिणी महारानीले हजुरको लागि मेवा मिष्टान्न तयार गरेकी छिन्, ठिकै छ। त्योभन्दा पहिला मेरी रानीहरूको परिचय गराउँछु। आऊ देवी, ब्राह्मणदेवलाई प्रणाम गर।
आयुष्मान हुनु,
यी मेरी जेठी रानी रुक्मिणी मित्र।
भाग्यमानी हुनु।
आऊ जाम्बवती, तिमी पनि प्रणाम गर। यी मेरी माइली पत्नी जाम्बवती।
अरे प्रभु, हजुरले बिहे त गर्नुभएछ, बिहे पनि दुई तीनवटै गर्नु भएर।
मित्र, अहिले यहाँ सेवाको लागि दुईवटी मात्रै छन्। मैले दुईवटी मात्रै होइन मित्र, धेरै रानीहरूको साथमा विवाह गरेको छु।
अरे प्रभु, हजुरको लीला अपार छ प्रभु, अपार छ।
भगवानलाई जिज्ञासा लाग्यो, सुदामाले गरे गरेनन् या विवाह।
अनि मित्र, मलाई त सोध्नुभयो विवाह भयो कि भएन भनेर, अनि हजुरले चाहिँ विवाह गर्नुभयो कि भएन?
अनि प्रभु आज्ञा होस् प्रभु। प्रभु हजुरलाई म कसरी ढाँट्न सक्छु र? बिहे गरिन भन्दा एउटी गरी, तर के गर्नु प्रभु, आफू दुखी दरिद्री, खाना लाउन केही दिन सक्दिनँ प्रभु। दिन रात दुःखमा जीवन बिताइरहेकी छिन्। दिन रात कचकच गरेर थाल खाउँ कि भात खाउँ बनाउँछ मलाई।
मित्र ठिकै छ मित्र, गृहस्थ आश्रमलाई पालन गर्नुभएको छ यही हो। अनि मित्र विवाह पनि गर्नुभएछ, आज मलाई भेट्न आउनुभएको छ, पक्कै मेरो लागि केही कोसेली ल्याउनु भयो होला।
हो प्रभु,
खै मित्र?
कसरी प्रभु, म त बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँछ? आफ्नो घरमा केही छैन प्रभु, खानको लागि दाना छैन। म हजुरको लागि के ल्याउन सक्छु प्रभु? त्यही माथि हजुर राजदरबारमा बस्नु भएको 84 व्यञ्जन खाने, म जाबो दुखी दरिद्रीले के ल्याउन सक्छु प्रभु?
मित्र, दुखी दरिद्रतामा भोजनलाई तुलना नगर्नुहोस्। भोजन प्रदान गर्नको लागि भाव चाहिन्छ मित्र, हजुरमा त्यो भाव छ।
प्रभु मैले केही ल्याउन सकिनँ, क्षमा गर्नुहोस् प्रभु। म त मात्र खाली हात हजुरको दर्शन गर्न आएको छु प्रभु, मात्र खाली हात।
मित्र, मलाई शङ्का लाग्दैछ कतै हजुर गुरुकुलमा जस्तै झुटो त बोल्दै हुनुहुन्न। अनि मित्र, अघिदेखि म हजुरको देख्दैछु यो दाहिनेपट्टिको हात अलि चलेको छैन मित्र, कुनै कष्ट छ र मित्र?
छैन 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 प्रभु, बाटामा आउँदा लडेको थिएँ, थोरै कष्ट भएको।
अरे लडेर चोट लागेको छ रुक्मिणी, जाऊ जाऊ दबाई लिएर आऊ, म ब्राह्मणदेवको हात ठिक गरिदिनेछु।
होइन प्रभु, आफै ठिक हुन्छ, चिन्ता नगर्नुहोस्।
खोइ खोइ मित्र, कता कता घाउ लागेको छ देखाउनुहोस् त।
आज भगवानलाई शङ्का लाग्यो,
होइन प्रभु, आफै ठिक हुन्छ।
खोइ त खोइ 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 खोइ। आहा, अरे मित्र, आज पनि हजुर झुटो बोल्न छोड्नु भएको छैन।
प्रभु
यति मिष्ठान्न भोजन ल्याएर आज पनि हजुर एक्लै खाना खोज्दै हुनुहुन्थ्यो।
सुशीलाले पठाइदिएको यो कनिका
प्रभु मेरो बाध्यता प्रभु, मेरो यो दुखी दरिद्री गरिबीपन देखेर सारा संसार हाँसिरहेको छ प्रभु।
आज अप्ठ्यारो लाग्यो सुदामालाई।
यो दुई मुठी कनिकाको पोखो म कसरी देखाउँ प्रभु, कसरी देखाउँ?
आहा, मेरो मित्रले मलाई ल्याएको कोसेली अति सुन्दर, अति सुन्दर।
प्रभु मैले केही ल्याउन सकिनँ प्रभु।
एकपटक अवश्य ग्रहण गर्नु पर्यो।
जब एकपटक ग्रहण गर्नुभएको थियो आधा सम्पत्ति द्वारिकाको पुरै दिनुभयो अदृश्य रूपमा सुदामाको, तर यो सुदामालाई थाहा थिएन।
आहा, अति सुन्दर, अति सुन्दर, अझै एकपटक ग्रहण गर्नु पर्यो।
अर्को लिने बेलामा रुक्मिणी दौडेर गएर जब त्यो हात रोकिदिनुहुन्छ, मुखमा हाल्न दिनुहुन्न रुक्मिणीले।
एकछिन प्रभु, के गर्दै हुनुहुन्छ प्रभु?
रुक्मिणी, ल रुक्मिणी, मेरो मित्रले ल्याएको प्रसाद हेर त कति मिठो छ, मलाई त खाउँ खाउँ जस्तो लाग्यो रुक्मिणी, म त अझै एकपटक खान्छु।
प्रभु, यस्तो मिठो प्रसाद एक्लै ग्रहण गर्नुहुन्न। ब्राह्मणको प्रसाद त सबैले बाँडेर खानुहुन्छ प्रभु, त्यसैले ल्याउनुहोस्, हामी पनि बाँडेर खान्छौँ।
हो रुक्मिणी, मैले त भुसुक्कै बिर्सिएछु कि मेरो मित्रले आज यति समयपछि मलाई भेट्न आउनुभएको र यति मिष्ठान्न भोजन ल्याएको देखेर मैले त आफूले आफूलाई सम्हाल्नै सकिनँ रुक्मिणी। ल सबै देवीहरूलाई लगेर बाँडिदिउ ब्राह्मण देवको प्रसादी।
अवश्य प्रभु।
प्रभु
मित्र,
म त आएको पनि धेरै समय भयो प्रभु। घरमा लाला बालाहरू पर्खिरहेका छन् होला, बाबा आउँछन् पापा ल्याउँछन् खाउँला भनेर ती बच्चाहरू मेरो बाटो हेरिरहेका छन् प्रभु। विलम्ब पनि भयो, अब जान्छु प्रभु।
अरे मित्र, यतिका समयपछि मेरो नगरीमा आउनुभएको छ, दुई चार दिन बसौँ भला कुसारी गरौँला मित्र।
होइन प्रभु, बस्न त मलाई पनि मन छ, तर के गर्नु, घरमा सबै पर्खिरहेका होलान्। जान्छु, फेरि समय मिल्यो भने, फेरि बाँचे भने हजुरको दर्शन गर्न अवश्य आउँछु प्रभु।
ठिकै छ मित्र, हुन्छ मित्र, राम्रोसँग जानुहोला र भाउजूलाई मेरो सम्झना सुनाइदिनु होला है मित्र।
अवश्य प्रभु, अवश्य प्रभु,
ल मित्र, मित्र
म जान्छु है।
हुन्छ मित्र, राम्रोसँग जानुहोस्
तर सुदामालाई भगवानले बोलाएर केही दिनुहुन्छ कि भन्ने आशा छ, तर
खोइ प्रभुको मेरो मितले केही दिन्छन् कि भनेर घरमा घमण्ड गरेर आइहाले। यहाँबाट खाली हात त कसरी जानु, केही दिन्छन् कि प्रभु?
मित्र।
म जान्छु है।
एकैछिन मित्र, एकैछिन
दिन्छन् कि के हो, केही दिए भने हजुर हजुर के कुरा प्रभु?
मित्र, एउटा कुरा त मैले भुसुक्कै बिर्सिएछु मित्र। मित्रले अघि मलाई भन्दै हुनुहुन्थ्यो आउने क्रममा बाटोमा जङ्गल पर्छ, जङ्गलमा चोरहरू पनि लाग्छन् भनेर।
हो प्रभु, हो प्रभु,
यति राम्रो कपडा लाएर जानुभयो भने हजुरलाई धनाढ्य सम्झेर चोरले लुट्न सक्छन् मित्र। त्यसैले यो पिताम्बरी वस्त्र र दोसल्ला म राख्छु, अब हजुर निर्धक्कसँग जानुहोस् मित्र।
प्रभु मैले सोचेको थिएँ हजुरले मलाई धन सम्पत्ति दिनुहुन्छ भनेर, मेरो मितले मलाई धन्न धन सम्पत्ति धन दौलत दिन्छन् भनेर, तर म दुखीको भगवान पनि आफ्नो भएन प्रभु। मेरो दुःख देखेर पनि किन नदेखी झै गर्नुहुन्छ प्रभु। ठिकै छ, भिक्षाटन गर्दै गर्दै जान्छु, गाउँभरि माग्दै माग्दै जान्छु, खाली हात त ती बच्चाहरूको अगाडि के जानु, गाउँमा माग्दै माग्दै जानु पर्यो। भिक्षा माग्छु, जसले जे जे दिन्छ त्यही लिएर जान्छु। प्रभु कृष्ण, जय श्री कृष्ण, जय श्री राधे, जय श्री राधे, जय होस्। आज भिक्षा माग्दै माग्दै जान्छु प्रभु।
आज
जय श्री राधे, जय श्री राधे, जय
सुदामाको घरमा सुशीला महारानी प्रसन्न भइसकेकी थिइन्, दरबार बनिसकेको, पुरै सम्पत्ति दिन लाग्दाखेरि रुक्मिणीले रोकेकी थिइन् कि आज
जय श्री राधे, जय होस्, जय श्री राधे। भिक्षा माग्दै माग्दै जान्छु।
आफ्नो हातबाट मुठी, एकचोटि मुठीमा पैसा त्यो गरेर दिनु होला। श्री राधा कृष्ण भगवानको एउटा सङ्कल्प दिँदाखेरि सङ्कल्प गरेर दिनु, त्यो दक्षिणा त्यो लक्ष्मीले कहिले खेर जाँदैन। आज फेरि विशेष पर्व, यो वर्षको हेर्नुहोस् त 75 सालको आज अन्तिम दिवस पनि, रामनवमी पनि, त्यसमा पनि सुदामा चरित्रको लीला पनि, त्यस 50, 500, 1000, 500 जति सकिन्छ गर्नुहोला। अब यहाँ मुख्य दानवीरहरू आइरहनु भएको छ, उहाँहरूको सम्मान हामी गर्नेछौँ भव्य रूपमा।
विशेष सम्मान र श्रद्धा।
एकछिन नगइदिनु होला भक्तहरू, आरती मात्र गरेर जाउँला।
एकैछिन यहाँहरू धैर्य भएर बस्नु होला। यो बीचमा श्रद्धेय गुल्मी दरबार गाउँपालिका 4 गुल्मी निवासी रुम्खा दह माविका शिक्षक विशेष गरी मुकेश बस्नेत एकपल्ट जोरदार ताली सम्मान। विशेष गरी रुम्खा दह माविका शिक्षक
अब सम्मान गर्दैछौँ हामी।
यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन रुम्खा दह माविका शिक्षक बम बहादुर बस्नेत, माता टोपिला बस्नेत, शारदा बस्नेत धर्मपत्नी, छोरी लक्ष्मी बस्नेत कार्की, जो टोपिलाको बस्नेतको छोरी बमबहादुरको बहिनी सुजल बस्नेत, सुजता बस्नेत, सँगसँगै रचना कार्की, सुगम कार्की, यो परिवारले रु 61,161 प्रदान गर्नुभएको छ।
जय हो।
जोरदार तालीले सम्मान। म श्रद्धेय बम बहादुर बस्नेत परिवारलाई सम्मानसहित मञ्चमा आग्रह गर्न चाहन्छु।
सवारी होला मञ्चलाई।
अर्को एउटा बमबहादुरजी यहाँ स्टेज चढिरहँदाखेरि मैले एउटा खुस नलटिकन आउनु होला, किनकि जाने बेला हो, यो जाने घडी पनि छ बमबहादुर बस्नेतजीको।
दाई धेरै लाग्नु
भोलिसम्म सँगै हुनुहुन्छ हामीसँग, यसपछि अर्को विद्यालयमा उहाँ स्थायी रूपमा जाँदै हुनुहुन्छ, यो खुसी कुरा। तर यति गहकिलो साथी मैले यो ठाउँमा आएर पाएँ, उहाँलाई एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै मेरो मित्र भएको नाताले, मैले अरूलाई यसरी भन्दिनँ, मेरो साथी भएको नाताले 61,161 यहाँ लेखिए तापनि चारजना परिवारका सदस्यको ताम्रपत्रमा नाम लेख्ने गरी रु 75,111 एकपल्ट जोरदार तालीले सम्मान। यो कर होइन, रहर हो, किनकि रुम्खामा मैले पढाउँदाखेरि यसो गरेका थिएँ, प्राविधिक शिक्षा प्रारम्भ भएछ, अर्को विद्यालयमा गए पनि एक वर्षपछि स्वर्गबार यहीँ आउनुहुन्छ। जय होस्, कल्याण होस्, विशेष सम्मान।
सर यहाँबाट जाँदै हुनुहुन्छ, एउटा दुःखको विषय पनि हो, हाम्रो लागि पीडाको विषय हो।
यो 75,111 यो बनाएर ल्याइदिनु होला, 75,111 र विशेष सम्मान छ।
सरलाई पनि भोलि सँगसँगै बिदा गर्नुपर्ने र धेरै धेरै आभार।
यही हो वास्तवमा क्षण। ल विशेष
त्यही सहयोगी यति लाग्यो हामीले गुल्मीमा आएर पायौँ र हामी आउनुभन्दा अगाडि बिदाई हुनुभयो भए सायद सर भेट हुन्थेन होला, तर भगवान्ले पनि भोलिसम्म यहाँ राखिदिनु भएको रहेछ।
र सँगसँगै
र यहाँबाट यतिको राम्रो शिक्षकलाई बिदा गर्न त कसको मन हुन्छ र, तर के गर्ने, यो सबै नियमअनुसार चल्नै पर्छ। धेरै सरलाई आभार प्रकट गर्न चाहन्छु।
र बमबहादुर सर जाने बेलामा मेरो साथीले मलाई 15-20 हजार थपाइदियो भनेर चिन्ता नलिनु होला, किनकि अर्कोचोटि यहाँ प्राविधिक शिक्षा प्रारम्भ हुँदा त्यो ताम्रपत्रमा चारजना परिवारको नाम लेखिँदा सबभन्दा बढी तपाईँले हामीलाई सम्झनुहुन्छ। एकपल्ट जोरदार ताली सम्मान, श्रद्धा, यही हो श्रद्धाको भाव। आदरणीय बाबा आमा हार्दिक सम्मान।
सम्मान पत्र
र सँगै श्रद्धेय दानदाता लाल बहादुर बस्नेत, लालमती बस्नेत, गुल्मी दरबार गाउँपालिका 4 गुल्मीबाट, मुकेश बस्नेत नेपाल टेलिकमका इन्जिनियर हुनुहुन्छ काठमाडौँमा, छोराहरू मानबहादुर बस्नेत Dubai telecom Dubai, Jit Bahadur Basnet Qatar, Chandrabahadur Basnet Indian army कार्यरत, छोरीहरू कमला बस्नेत टन्डन हाल बुटवल, पवित्र बस्नेत तारा, मनिषा, शान्ति विष्णु, सुमीर आरम्भ अघि, आयुष, पल्पसा, प्रियङ्का, आयुषी, सञ्जिता, आरुषी लगायत सम्पूर्ण परिवारबाट रु 55,555 प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताल सम्मान। बाबाले पनि ताम्रपत्रमा नाम लेख्ने हो कि भन्ने सङ्केत गराइराख्नु भएको छ। बाबा
दीनानाथ सर अथवा दानवीर पहिचान समितिका संयोजक आदरणीय सर एकचोटि सम्भव हुन्छ भने मञ्चमा सवारी होला।
विशेष सम्मान, विशेष श्रद्धा। र यो र सँगसँगै पुनाराम गेवाली गुल्मी दरबार 1 बलिथुम निवासी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला स्तरीय नेता सामाजिक व्यक्तित्व श्रद्धेय पुनाराम गेवालीले रु 5100 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि आग्रह गर्दै यो दृश्य हामी देखिरहेका छौँ। यसै विद्यालयका प्रधानाध्यापकज्यू यति सरल, यति सहज, यति हार्दिक व्यक्ति। वास्तवमा यो वर्ष मैले 21वटा जिल्लामा नेपालमा उद्घोषण गरेँ। यो वर्ष 21वटा जिल्लामा झन्डै 265 दिन उद्घोषण गरेँ, तर यति शालीन हेडमास्टर पहिलोचोटि देख्दैछु।
जय होस्, जय होस्।
यति शालीन हेडमास्टर, मलाई बडो गर्व लाग्छ।
हेर्नु त दृश्य कति राम्रो।
देवबहादुर पाण्डे सरको परिवारलाई हामी स्वागत गर्दैछौँ। ल सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ त। देव सरलाई विशेष सम्मान छ, श्रद्धा छ।
जय राधे, जय राधे दीनानाथ गुरु।
दिननाथ गुरु यो बोकिराख्नु भएको छ, अनुहार अलि उज्यालो देखेन हाँस्नु पर्यो है, थाकेर होला सायद।
दिनभरि
बाटोभित्र लिएर आउनु। अतुल बाबु यदि बेलटेसनको एउटा कुरो मिलाइहाल्नुहोस् त। हेड सरको परिवारलाई हामी स्वागत गर्दैछौँ। त्योभन्दा अगाडि श्रद्धेय बहादुर हरिबहादुर घिमिरे र सँगसँगै श्रद्धेय तारा श्रद्धेय तारा प्रेम बहादुर बस्नेत, नरबहादुर बस्नेत आफ्ना स्वर्गीय आमा रिख कुमारी बस्नेतको पुण्य स्मरण रचना रक्षा कमल घिमिरे, लक्ष्मी घिमिरे सपरिवार, बहिनी सरस्वती राधिका कौशल र 30,155 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्न चाहन्छु।
अगाडि आउनु।
पानी पनि पर्यो, शुभ लक्षण हो है। फेरि हेड सर अब सर र यतातिर आइदिनुहोस्। मेरो हेड सर अगाडि आउनुहोस्, चिनाउनु पर्छ एकचोटि आउनुहोस्। विशेष सम्मान। जान सक्ने क्षमता पत्नी पार्वती बस्नेत पाण्डे र यता अलि यता आउनुहोस् न, सँगै जोडिएर बस्दा राम्रो देखिन्छ। जोरदार ताली सम्मान। र सँगै छोरा अविनाश, छोरी अंशु, पिता गङ्गा बहादुर पाण्डे, आमा देवी कला पाण्डे, बुहारी रञ्जना पाण्डे, छोरा रोनक पाण्डे, स्वर्गीय भाइ रामु पाण्डेको स्मृतिमा, राजु पाण्डेको स्मृतिमा रु 1,05,555 भने तापनि यो बीचमा शून्य राख्न भएन। शून्य राख्यो भने जिन्दगी शून्य हुन्छ, शून्य राख्यो भने जीवन शून्य हुन्छ।
हाम्रो घरबेटी बुवा पनि हुनुहुन्छ उहाँ।
यो शून्यलाई दुई बनाउने गरी, यो शून्यलाई दुई बनाउने गरी
जय हो।
555 जोरदार तालीले सम्मान, विशेष सम्मान 1,25,555। यो सम्मान पत्र तुरन्त बदल ल्याउनु उहाँलाई यो विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। पहिला नाच्न, भजन, विशेष भजनमा नाच्नु पर्यो।
पहिला सम्मान गरौँ ल, आउनु।
र बन्दैछ, बन्दैछ 1,25,000। अहिलेसम्म यतिको सम्मान, यतिको श्रद्धा नेपालमा कुनै पनि ठाउँमा मैले पाएको थिइनँ, तर यहाँ पाएँ भन्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान 1,25,555। अब यात्रा सफल रहोस् है बमबहादुर सर, सम्झिराख्नु होला, फेरि आशीर्वाद सधैँ लागोस्। ल उता मुसुक्क
जय हो।
पनि हो र सँगसँगै दानदाता पहिचानको महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको छ। तर अब आरती गर्ने बेला उहाँको दान घोषणा गरिन भने यो जीवन
काममा यति महत्त्वपूर्ण र अति राम्रो र यति व्यवस्थित तरिकाले उहाँले दानवीर ल्याइदिनु भयो। आज हामीलाई उहाँलाई सम्मान गर्दा पनि गर्व लाग्छ। जोरदार तालीले सम्मान गरौँ।
सँगसँगै एउटा कुरा भन्नै पर्छ, उहाँको बहिनी उषा किरण कणेल, जोसँग मैले रेडियोमा 5 वर्षसँगै काम गरेँ, रूपन्देही एफएम 102 मेगाहर्जमा, जहाँ मैले एक हप्तामा 36वटा कार्यक्रम सञ्चालन गर्थेँ।
जय राधे।
नेपालको इतिहासमा सायद कसैले त्यो गर्थेन। अहिले सशक्त रेडियो काठमाडौँमा काम गर्नुहुन्छ र माताजी अगाडि देखिरहेको छु, एकचोटि उठिदिनुहोस् त आमा।
आमा मञ्च सवारी होला एकपटक, आमा मञ्च सवारी होला भूपेन्द्र दाजुको आमा।
आमा एकचोटि मञ्च सवारी होस्, एकपल्ट घरमा पुग्नै पर्ने हो, म अलि व्यस्तताले भ्याइनँ, भोलि नै काठमाडौँ जानुपर्दछ। विशेष सम्मान जोरदार ताली सम्मान।
आमा मञ्चमा आउनु होला एकपटक।
हेड सरको सम्मानपत्र तुरन्त ल्याइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र सँगै हाम्रो श्रद्धेय रुद्रबहादुर बस्नेतलाई अहिले ल्याउन सम्भव।
आरती हरिको कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको शिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपुर
बत्ती
कञ्चन थलियामा कपुर
जय हो।
बारी सबथिका भाँति भाँति, बारी सबथिका भाँति भाँति, फूल
सबैले
पाउमा हरिको फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप
दानवीरहरू आइरहनु सम्मान पत्र ल्याऊ।
टिकीसरा रिता कमला, यसै निश्चल निस्मन रिजन विकास आर्य, यसै गरी श्रद्धेय विवेक लगायत सम्पूर्ण परिवारलाई हार्दिक स्वागत छ। यो सम्मान पत्र ग्रहणको लागि आग्रह गर्न चाहन्छु। हेड सर श्रद्धेय देव बहादुर पनि पाल्नु भएको छ, विशेष सम्मान र श्रद्धा छ र टिका गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु।
बस्ने परिवारको सम्मान गर्नको लागि म चाहिँ आइदिनु। ल पुष्पाञ्जली गरौँ अब।
अब पुष्पाञ्जलीलाई अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु।
जय हो पुष्पाञ्जली। ल सुरज गुरु।
हरिः ॐ मा जनेन जन्मयजन्त देवास्तानि दन्ति प्रचोदयात्। हरिः ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। सेवन्तिकामकुलचं।
साम्ब सदा भोले भगवानको, श्री रामचन्द्र भगवानको, रेसुङ्गा पुण्य भूमि धामको, गुरुक्षेत्र धामको, आफ्ना आफ्ना पितृहरूको, आफ्ना आफ्ना गुरुदेवहरूको, आफ्ना आफ्ना माता पिताको, पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, शालिग्राम भगवानको, गौतम बुद्ध भगवानको, नेपाल आमाको, सम्पूर्ण शक्तिपीठहरूको, कालीगण्डकी मैयाको, सम्पूर्ण भक्त सज्जनहरूको, भक्तवत्सल भगवानको, दानवीर दाताज्यूहरूको, सम्पूर्ण उपस्थित भक्त सज्जनहरूको जय जय श्री राधे श्याम।
हाम्रो बुटोलबाट पाल्नु हुने हाम्रो ताम्रपत्रमा नाम लेख्ने गरी शोभाजीको परिवारबाट रु 75,111बाट जोरदार ताली छ। विशेष सम्मान भइसकेको छ, विशेष डिस्कस भइसकेको छ। आउनुहोस् आउनुहोस्, विद्यालय आफ्नै हो, आफ्नो श्रीमानले पढाए स्कुल, माया गर्नु परेन है त। जोरदार ताली सम्मान। हाम्रो सरिताजी र शोभाजीलाई विशेष सम्मान सहित टिका प्रदान गरिदिएको महाराजजी म आग्रह गर्न चाहन्छु। हाम्रो हेड सरलाई विशेष सम्मान, हेड सर टिका लाउन नहुने एउटा जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्। केवल महिला दिदीबहिनीले मात्र गर्ने होइन, पुरुष दाजुभाइले पनि गर्दा हुन्छ। कुचुले सरसर बढाएर पाइन्छ यो भाग्य। त्यसैले म यहाँहरू सबैलाई विशेष विशेष अनुरोध गर्दै आजको सम्पूर्ण विवाहकालीन कार्यक्रम यहीँ सकिन्छ। अब समीक्षा बैठक, आज अन्तिम समीक्षा बैठक हो। त्यसैले समितिका महानुभावहरू छिटोभन्दा छिटो लीला खेल्ने यो मञ्चमा उपस्थितिका लागि आग्रह गर्दै एकपल्ट सबैले भनौँ हर हर महादेव, घर घर महादेव शम्भो।
ल आउनु। अनि योग विक्रम शाह को हुनुहुन्छ? खै शाह परिवार दिदी आउनु त। ल यो सम्मान पत्र लिनु अनि सामूहिक फोटो खिचाउनु। ल जय होस्। रामनाम ल्याऊ बाबु। ल यो सरसफाइतिर लागौँ फटाफट। म तल ओर्लिन बेलासम्म यो सफाइ होस्। ल छिटो गरौँ। समितिका सम्पूर्ण पदाधिकारीहरू तुरन्तै यो लीला खेल्ने स्थितिमा आइदिइहाल्नु होला। दिदी आउनु। आइसक्यो।
GTV हरपल तपाईको हृदयमा।